नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले बीबीएस सेकेन्ड इयरको फाइनेन्सियल म्यानेजमेन्ट अन्तर्गत chapter 2 financial statement and analysis पढि नै रहेका छौँ। आजको क्लासमा पनि हामी त्यही कुरालाई कन्टिन्यू गर्नेछौँ र आजको क्लासमा चाहिँ हामीहरूले रेसियोको second ratio assets management ratio भनेर छ, त्यो रेसियोलाई एकदम डिटेलली पढ्नेछौँ र बुकको क्वेसन नम्बर 4, 5, 6, 7 र 8 जुन चाहिँ हामीहरूको एसेट्स म्यानेजमेन्टसँग रिलेटेड छ ती सबै क्वेसनहरू सल्भ पनि गर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि सानो रिक्वेस्ट छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सुलभ सरलाई माया गरेर सब्सक्राइब गरिदिनु होला र त्यसै गरेर हामीहरूको भिडियो हेर्नको लागि, सबै भिडियो हेर्नको लागि चाहिँ प्लेलिस्टमा गएर तपाईँहरूले BBS second year financial management complete solution series भनेर छ, यसमा आएर तपाईँहरूले सिरियल्ली भिडियोहरू हेर्न सक्नुहुन्छ। सिरियल्ली मैले राखिदिएको छु, यसरी चाहिँ तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। ल, यति भन्दै आजको क्लास म स्टार्ट गर्छु। सेकेन्ड रेसियो छ हामीहरूको assets management ratio. Assets management रेसियोलाई चाहिँ हामीहरूले टर्नओभर रेसियो अथवा एक्टिभिटी रेसियो अथवा इफिसियन्सी रेसियो पनि भन्ने गर्छौँ है त। बुक अनुसार फरक फरक छ। एसेट्स म्यानेजमेन्ट रेसियो मैले भनिरहेको छु, कतै तपाईँले चाहिँ टर्नओभर रेसियो पनि देख्नुहुन्छ, एक्टिभिटी रेसियो पनि देख्नुहुन्छ अथवा इफिसियन्सी पनि देख्न सक्नुहुन्छ, एउटै कुरा हो है त। एसेट्स म्यानेजमेन्ट रेसियो हामीहरूको रेसियोमा चाहिँ टाइप्स अफ रेसियोमा चाहिँ सेकेन्ड रेसियो छ हामीहरूको assets management ratio after liquidity ratio. त्यसैले सुरुमै 2 राखेको छु मैले, नझोकिनु होला, 1 कहाँको भन्नु होला, योभन्दा अगाडि हामीहरूले लिक्विडिटी रेसियो पढिसकेका छौँ। त्यसैले 2। आज सेकेन्ड रेसियो हामी स्टार्ट गर्दैछौँ एसेट्स म्यानेजमेन्ट रेसियो, जसलाई हामीहरूले टर्नओभर रेसियो पनि भन्न सक्छौँ, इफिसियन्सी रेसियो पनि भन्न सक्छौँ अथवा एक्टिभिटी रेसियो पनि भन्न सक्छौँ। ल, यसको बारेमा हेरौँ है त। ओके, हेरौँ है त। The set of ratio, किनभने एसेट्स म्यानेजमेन्टभित्र पनि अरू धेरै यसको सब ग्रुपहरू हुन्छ, त्यसैले चाहिँ set of ratio which measures the efficiency, which measures the efficiency of a firm, which measures the efficiency of firm, जसले चाहिँ के गर्छ त फर्मको इफिसियन्सी चेक गर्छ in managing and utilizing, in managing and utilizing its resources. हेर्नुहोस् त, the set of ratio which measures the efficiency of firm in managing and utilizing the resources, resources भन्ने बित्तिकै एसेट्सहरू, to generate the sales or revenue. यसमा हामीहरूको चाहिँ एसेट म्यानेजमेन्ट रेसियोभित्र अरू रेसियो छ, त्यसैले सेट अफ रेसियो भन्यौँ हामीहरूले, जसले के गर्छ इफिसियन्सी चेक गर्छ, यसको कार्यक्षमता चेक गर्छ अफ the firm, के गरेर त by managing and utilizing its resources, एसेट्सहरूलाई utilise गरेर के गर्न त सेल्स बढाउन अथवा रेभेन्यू जेनेरेट गर्नलाई चाहिँ मद्दत गर्ने रेसियोहरू सबै के अन्तर्गत पर्छ हामीहरूको एसेट म्यानेजमेन्ट रेसियो अन्तर्गत पर्छ। They show the relationship between sales and different types of assets such as inventory, receivable, fixed assets, total assets है। यति बुझ्नु पर्यो। यो रेसियोले चेक गर्ने के हो त कम्पनीको इफिसियन्सी चेक गर्छ, कतिको यो कम्पनीले चाहिँ आफूसँग भएका रिसोर्सेसहरूलाई युटिलाइज गरेर त्यसलाई सेल्समा कन्भर्ट गर्न सकिरहेको छ कि छैन भन्ने कुराको जानकारी चाहिँ हामीहरूले एसेट्स म्यानेजमेन्ट रेसियोबाट पाउँछौँ। त्यसैले यसलाई चाहिँ चेक गर्ने तरिकामा हामीहरूको इन्भेन्ट्री कतिको भइरहेको छ, टर्नओभर कतिको भइरहेको छ अथवा यसको एक्टिभिटी कतिको भइरहेको छ अथवा यसको इफिसियन्सी कति भइरहेको छ भन्ने कुरा हेर्छौँ। जेनरली के बुझ्नु पर्यो, हामीसँग भएका रिसोर्सेसहरू, हामीसँग जति पनि रिसोर्सेस अथवा एसेट्स छ त्यसलाई हामीले कतिको राम्रोसँग युटिलाइज गरिरहेको छौँ, सो that कम्पनीले चाहिँ त्यसलाई चाहिँ भोलिको दिनमा के गर्न सकोस् त रेभेन्यू जेनेरेट गर्न कतिको सकिरहेको छ भन्ने कुरा चेक गर्ने रेसियो नै के हो हामीहरूको एसेट्स म्यानेजमेन्ट रेसियो हो। The set of ratio which measures the efficiency of the firm, the set of ratio which measures the efficiency of firm in managing and utilizing its resources होइन, रिसोर्सेस भनेको यहाँ एसेट्स मैले भन्छु, to generate the sales and revenue, revenue र सेल्स जेनेरेट गर्नको लागि हामीले कतिको इफेक्टिभ तरिकाले आफ्नो रिसोर्सहरूलाई म्यानेज गरिरहेको छौँ भन्ने रेसियोलाई चाहिँ एसेट्स म्यानेजमेन्ट रेसियो भन्छौँ। यसले के कुराको रिलेसनसिप सो गर्छ भन्नुहोस् त, सेल्स र डिफ्रेन्ट टाइप्स अफ एसेट्सको रिलेसन। हामीसँग भएका एसेट्सहरूलाई कतिको युटिलाइज गर्न सक्यौँ, हामीसँग भएका एसेट्स भन्ने बित्तिकै मसिनलाई कतिको युटिलाइज गऱ्यौँ, आफूसँग भएको ल्यान्ड, बिल्डिङ, मेसिन्सहरू होइन, आफूसँग भएका रिसोर्सेस जस्तै इन्भेन्ट्रीहरूलाई कतिको राम्रोसँग चाहिँ विभिन्न खालका करेन्ट र फिक्स एसेट्सहरू युज गर्न सक्यौँ, सो that यसले के गर्न सक्यो त भोलिको दिनमा सेल्स जेनेरेट गर्न सक्यो भन्ने कुरा हेर्छौँ। यो नै के हो हामीहरूको एसेट्स म्यानेजमेन्ट रेसियो हो। एसेट्स म्यानेजमेन्ट रेसियोलाई हामीहरूले टर्नओभर रेसियो पनि भन्न सक्छौँ, एक्टिभिटी रेसियो पनि भन्न सक्छौँ अथवा इफिसियन्सी रेसियो पनि भन्न सक्छौँ। नेपालीमा पनि लेखेरौँ है त। सम्पत्ति व्यवस्थापन अनुपातले अथवा एसेट्स म्यानेजमेन्ट रेसियोले संस्थाले आफ्ना सम्पत्तिहरू कति प्रभावकारी रूपमा प्रयोग गरेर बिक्री तथा आम्दानी गर्न सक्छ भन्ने मापन गर्दछ। तसर्थ यस प्रकारको अनुपातलाई प्रभावकारी अनुपात अथवा इफिसियन्सी रेसियो पनि भन्ने गरिन्छ अथवा भन्न सकिन्छ है त। यति बुझ्नु पर्यो। ल, नेपालीमा पनि चाहियो भन्नुभयो, त्यसो नेपालीमा पनि थोरै थोरै राखिदिएको छु। सम्पत्ति व्यवस्थापन अनुपातले संस्थाले आफ्ना सम्पत्ति कति प्रभावकारी रूपले प्रयोग गरी बिक्री आम्दानी गर्न सक्छ भन्ने कुरा मापन गर्दछ। तसर्थ यस प्रकारको अनुपातलाई प्रभावकारी अनुपात अथवा एफिसियन्सी रेसियो पनि भनिन्छ। यसको यो एसेट म्यानेजमेन्ट रेसियोले के गर्छ भन्ने कुरा हामीले थाहा पायौँ, के गर्छ भन्ने कुरा थाहा पायौँ हामीहरूले। अलिक सानो भन्नु है, अलिक काटियो, अब चाहिँ काटिएन होला। ल त्यसो भए यसको रेसियोहरू पनि हेरौँ। सबैभन्दा इम्पोर्टेन्ट छ चौथो नम्बर, किनभने पहिलो दोस्रो तेस्रो हामीले लिक्विडिटी रेसियोमा पढिसकेका छौँ। चौथो नम्बर कहाँबाट आयो, एकैचोटि एक नम्बर नआएर चौथो नम्बर कसरी आयो भन्नु होला। त्यसैले चाहिँ चौथो नम्बरदेखि स्टार्ट गरेँ मैले, किनभने चाहिँ पहिलो दोस्रो तेस्रो नम्बरको रेसियो त हामीहरूले लिक्विडिटी रेसियोमा पढेर आइसकेका छौँ। चौथो नम्बरको रेसियो छ हामीहरूको inventory turnover ratio. Inventory turnover ratio भनेर छ। इन्भेन्ट्री टर्नओभर रेसियो हेर्नुहोस् है, यहाँ विभिन्न खालका एसेट्सहरू युज गर्ने भनेको थियौँ। एसेट्सहरूमध्ये करेन्ट एसेट्सभित्रको एउटा आइटम इन्भेन्ट्री पनि हो, जुन हामीहरूले करेन्ट रेसियोमा अथवा लिक्विडिटी रेसियोमा पढेर आइसकेका छौँ। इन्भेन्ट्री टर्नओभर रेसियो हेरौँ। इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला हुन्छ सेल्स बाई इन्भेन्ट्री। मैले के भनेको थिएँ, जति पनि टर्नओभर रेसियोहरू छन् टर्नओभर रेसियोमा माथि टर्नओभर राख्ने र क्वेसनले तल जे दिएको छ त्यही राख्ने भनेको थिएँ मैले। त्यसै अनुरूप हामीले फर्मुला फेरि डिराइभ गऱ्यौँ। इन्भेन्ट्री टर्नओभर रेसियो बराबर के हुन्छ त, सेल्स बाई इन्भेन्ट्री हुन्छ। तर के सम्झिने भन्दाखेरि चाहिँ एउटा अर्को कुरा पनि भनेको थिएँ मैले, कस्ट अफ गुड्स सोल्ड दिएको बेलामा, कस्ट अफ गुड्स सोल्ड दिएको बेलामा चाहिँ सेल्स नराखेर कस्ट अफ गुड्स सोल्ड राख्ने है त। सेल्स पनि दिएको छ, कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ भने चाहिँ सेल्स नराख्ने, के राख्ने त, cost of goods sold by inventory गर्ने, इन्भेन्ट्री गर्ने। यहाँ एभरेज इन्भेन्ट्री लेखेको छु मैले, अलि भन्छु म एभरेज इन्भेन्ट्री भनेको के हो। प्रायः क्वेसनले हामीलाई इन्भेन्ट्री भनेर मात्रै दिन्छ, त्यसैले धेरै जसो क्वेसनमा हामीले इन्भेन्ट्री नै राख्छौँ होइन। सेल्स र कस्ट अफ गुड्स सोल्ड दिएको बेलामा कस्ट अफ गुड्स सोल्ड राख्ने, सेल्स मात्रै दिएको छ भने के गर्ने सर भन्नुहुन्छ भने चाहिँ हो यो फर्मुला छ, सेल्स नै राख्ने। तर सेल्स पनि दिएको छ, कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ भनेपछि अथवा कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने सिचुएसन छ भने चाहिँ हामीले प्रायोरिटी के हुन्छ, कस्ट अफ गुड्स सोल्ड निकाल्नतिर लाग्नुपर्छ। र केही गरेर निस्किँदैन भनेपछि सेल्स त छँदैछ हामीहरूको फर्मुला, इन्भेन्ट्री गर्छौँ बाई एभरेज इन्भेन्ट्री अथवा इन्भेन्ट्री गर्छौँ। यसमा अलिकति कुराहरू थप्छु मैले, जस्तै कस्ट अफ गुड्स सोल्ड, मैले के भने कस्ट अफ गुड्स सोल्ड र सेल्स दिएको बेलामा कस्ट अफ गुड्स सोल्ड लेख्ने र केही गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ कि भनेर हेर्ने। त्यो हेर्नको लागि चाहिँ हामीहरूलाई चाहिँ जस्तै कुनै बेलामा हामीलाई ग्रस प्रफिट दिएको छ भनेपछि सेल्स माइनस ग्रस प्रफिट गरेर सिओजिएस निकाल्न सकिन्छ। त्यसो भएपछि क्वेसनमा सेल्स पनि दिएको छ, ग्रस प्रफिट पनि दिएको छ, तर कस्ट अफ गुड्स सोल्ड दिएको छैन भनेपछि क्यालकुलेसन गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्नुपर्छ। क्वेसनले सेल्स दिएको बेलामा सेल्स युज गर्ने र केही गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ कि भनेर हेर्ने। त्यस्तो अवस्थामा कस्ट अफ गुड्स सोल्ड निकाल्ने। कस्ट अफ गुड्स सोल्ड निस्किन्छ कि निस्किँदैन भन्नको लागि चाहिँ हामीलाई ग्रोस प्रफिट दिएको बेलामा चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ। सेल्स माइनस ग्रोस प्रफिट गरेपछि के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ। भनेपछि सेल्स मात्रै दिएको बेलामा सेल्स युज गर्ने, कस्ट अफ गुड्स सोल्ड र सेल्स दिएको बेलामा सेल्स युज गर्ने, सेल्स र के ग्रोस प्रफिट दिएको बेलामा ग्रोस प्रफिट दिएको छ भनेपछि योबाट यो घटाएर कस्ट अफ गुड्स सोल्ड निकालेर कस्ट अफ गुड्स सोल्ड नै राख्ने कोसिस गर्ने। तर सेल्स मात्रै दिएको छ, अरू केही पनि दिएको छैन भनेपछि फेरि के गर्ने त, सेल्सै राख्ने र कस्ट अफ गुड्स सोल्ड दिएको बेलामा कस्ट अफ गुड्स सोल्ड राख्ने, कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ कि सकिन्न भनेर हेर्ने, त्यो निकाल्न सकिन्छ भनेपछि पनि कस्ट अफ गुड्स सोल्ड निकाल्तिर लाग्ने। तर केही पनि दिएको छैन भने सेल्सबाट हामीले एन्सर निकाल्नुपर्छ। एउटा यो फर्मुला भयो। जस्तै यहाँ मैले एभरेज इन्भेन्ट्री भनेको छु, कमेन्ट पनि फेसबुकमा मलाई आएको थियो, यसो average inventory, closing stock, inventory भनेको स्टक है त, इन्भेन्ट्री भनेको स्टक। त्यसैले चाहिँ एभरेज इन्भेन्ट्री अथवा क्लोजिङ स्टक, बिगिनिङ स्टक जस्तो आयो भनेपछि हेर्नुहोस् है, इन्भेन्ट्री मात्रै दियो भने चाहिँ इन्भेन्ट्री राख्ने, अथवा क्वेसनले ओपनिङ इन्भेन्ट्री मात्रै भन्छ भने चाहिँ डिभाइड बाई ओपनिङ इन्भेन्ट्री नै गर्नु पर्यो। क्वेसनले क्लोजिङ इन्भेन्ट्री मात्रै भन्छ भने चाहिँ क्लोजिङ इन्भेन्ट्री गर्नु पर्यो। क्लोजिङ इन्भेन्ट्री पनि दिएको छ र ओपनिङ इन्भेन्ट्री पनि दिएको छ, दुइटै दिएको छ भने के गर्नुपर्छ, opening inventory plus closing inventory divide by 2 गर्नुपर्छ है त। क्वेसनले प्राय क्वेसनमा चाहिँ हामीलाई इन्भेन्ट्री भनेर मात्रै दिन्छ अथवा क्लोजिङ इन्भेन्ट्री भनेर दिन्छ अथवा क्लोजिङ स्टक भनेर दिन्छ अथवा बिगिनिङ स्टक भनेर मात्रै दिन्छ। तर ओपनिङ इन्भेन्ट्री पनि भन्यो, क्लोजिङ इन्भेन्ट्री पनि भन्यो भनेपछि यसको के गरिदिनुपर्छ, एभरेज गरिदिने। अब कुन राख्ने त, ओपनिङ राख्ने कि क्लोजिङ राख्ने भन्ने कन्फ्युजन हुनसक्छ, एभरेज गरिदिनुहोस्, सकिहाल्यो होइन, एभरेज गरिदिनु सकिहाल्यो। तर यस्तो क्वेसन चाहिँ एकदम रेयरली आउँछ है, अलिक सानो क्लासमा, क्लास 11 12 तिर चाहिँ अलिक सोधेको भेटिन्छ, ब्याचलरमा त्यस्तो सोधेको मैले त्यस्तो भेटेको छैन। अर्को एउटा फर्मुला अर्को पनि छ, डेज सेल्स इन इन्भेन्ट्री भनेर छ, डेज सेल्स इन इन्भेन्ट्री भनेर छ। हेर्नुहोस् त, हाम्रो इन्भेन्ट्री कति आयो, 5 टाइम्स आयो। 5 टाइम्स भनेको कति दिन हो त, 5 टाइम्स भनेको कति दिन हो? यो टाइम्सलाई डेजमा पनि हामीले लिन सक्छौँ। त्यसैले days in year by inventory turnover ratio गरिदियौँ भनेपछि हाम्रो के आउँछ, एन्सर डेजमा आउँछ, टाइम्समा होइन, केमा आउँछ त यो एन्सर डेजमा आउँछ। यो फर्मुला चाहिँ पछि गएर हामीहरूले वर्किङ क्यापिटल हाम्रो सेकेन्ड लास्ट च्याप्टर छ नि, च्याप्टर 10मा गएर पनि यो पढ्नुपर्ने हुन्छ। डेज सेल्स इन इन्भेन्ट्री भन्ने कुरा चाहिँ हामी च्याप्टर 10मा वर्किङ क्यापिटलमा पनि छ यो फर्मुला चाहिँ। त्यहाँ हामीहरूले इन्भेन्ट्री कन्भर्जन पिरियड भनेर पढ्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ छ, यहाँ चाहिँ मैले लेखिदिएको छु, कहिलेकाहीँ युजमा आउन सक्छ भनेर चाहिँ राखिदिएको छु। रेसियो पनि कहिलेकाहीँ युजमा आउँछ। डेज सेल्स इन इन्भेन्ट्री भनेको हामीहरूको यो 5 टाइम्स भनेको कति दिन हो भनेर पत्ता लगाउनुको लागि चाहिँ हामीहरूले के लिन्छौँ त, डेज सेल्स इन इन्भेन्ट्री भन्छौँ। वर्षमा कति दिन छ डिभाइडेड बाई इन्भेन्ट्री टर्नओभर रेसियोले डिभाइड गरिदियो भने चाहिँ आइहाल्छ। यति चाहिँ तपाईँले चाहिँ फर्मुला याद राख्नु पर्यो। यति फर्मुला याद राख्नु पर्यो। के के फर्मुला याद राख्नु पर्यो? Inventory turnover ratio, inventory turnover ratio general formula, turnover भन्न बित्तिकै माथि सेल्स, क्वेसनले जे दिएको छ त्यही। तर इन्भेन्ट्रीको लागि मात्रै के छ भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड र इन्भेन्ट्री दिएको बेलामा चाहिँ कस्ट अफ गुड्स सोल्ड हामी के दिन्छौँ, प्रायोरिटीमा दिन्छौँ। र केही गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ भनेपछि त्यति बेला कस्ट अफ गुड्स सोल्ड निकाल्नेतिर लाग्छौँ। त्यो कति बेला हुन्छ? जति बेला हामीलाई ग्रस प्रफिट दिन्छ क्वेसनले त्यति बेला चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ। सेल्स माइनस ग्रस प्रफिट गरेर के निकाल्न सकिन्छ त? कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ। Sales minus gross profit गरेर के निकाल्न सकिन्छ? कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ by average inventory. Average inventory भनेको इन्भेन्ट्री भनेको स्टक है त। इन्भेन्ट्री भनेको स्टक पनि हामीले लेख्न सक्छौँ। स्टक भन्यो भने पनि इन्भेन्ट्री मान्नु होला। क्वेसनले ओपनिङ इन्भेन्ट्री पनि दिएको छ, क्लोजिङ इन्भेन्ट्री पनि दिएको छ भने के गर्ने, कुन राख्ने, ओपनिङ राख्ने कि क्लोजिङ राख्ने होला? त्यस्तो अवस्थामा एभरेज गरिदिनुहोस्। एकदमै रेयरली सोध्छ, यो सोधेको देखिँदैन। र डेज सेल्स इन इन्भेन्ट्रीलाई चाहिँ डेजमा कन्भर्ट गर्नु पऱ्यो भने days in year by inventory turnover ratio गऱ्यो भने आउँछ। यो फर्मुलाहरू पनि अब बिस्तारै थप्दै जाने है, थप्दै जाने। ल, त्यस्तो गाह्रो त छैन, सजिलो छ। अहिले हिसाब गर्दाखेरि आजै क्लासमा मैले तपाईँहरूलाई चाहिँ एसेट म्यानेजमेन्ट रेसियोको क्वेसन नम्बर कतिदेखि छ हामीहरूको? 3 सम्म त भयो, 4 number, 5 number, 6 number, 7 number र 8 नम्बर। बुकमा यतिवटा मात्रै क्वेसन हो, एसेट म्यानेजमेन्ट सम्बन्धी क्वेसन यतिवटा छ। यो पनि आजकै क्लासमा म गराउँछु। त्यसैले त हामी सुरुमा सिक्छौँ, थ्योरिटिकल पोर्सन सिक्छौँ, कन्सेप्ट सिक्छौँ, फर्मुला सिक्छौँ, त्यसपछि त हिसाब पनि गर्छौँ भने सबै कुरा क्लियर हुन्छ। यो भिडियोमा एसेट म्यानेजमेन्टसँग सम्बन्धित सबै कुरा गर्छौँ हामीहरूले। ल नआत्तिनुहोस्। अर्को छ receivable turnover ratio. Receivable turnover ratio अथवा account receivable turnover ratio. Account receivable turnover ratio बराबर हुन्छ हामीहरूको टर्नओभर भन्न बित्तिकै के हुन्छ त? सेल्स हुन्छ। क्वेसनले जे सोधेको छ त्यही एकाउन्ट रिसिभेबल। अब यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ जहिले पनि यो रिसिभेबल भन्ने कुरा हेर्नुहोस् त, तपाईँले रिसिभ गर्नुपर्ने भएपछि एकाउन्ट रिसिभेबल कहिले आउँछ? जति बेला तपाईँले उधारोमा सामान बेच्नुहुन्छ त्यति बेला तपाईँसँग कसैसँग उधारो सामान बेचेको छ भनेपछि न हामीले त्यो पैसासँग मान्छेसँग पैसा लिनुपर्ने हुन्छ होइन। एकाउन्ट रिसिभेबल भनेको पैसा लिन बाँकी छ भन्ने कुरा। बाँकी कहिले हुन्छ? जति बेला हामीहरूले उधारोमा सामान दिन्छौँ। भनेपछि यहाँमा आउने सेल्स जहिले पनि के हुन्छ? क्रेडिट सेल्स हुन्छ। क्वेसनले सुरुमै दिँदाखेरि नै क्रेडिट सेल्स भनिदिइसकेको हुन्छ, त्यसैले आत्तिनु पर्दैन। क्रेडिट सेल्स, सेल्स कस्तो sales? Annual credit sales, credit sales नै भनेर दिन्छ क्वेसनले, झुकाउँदैन, क्रेडिट सेल्स नै हुन्छ भनेर बुझ्नुपर्छ। By account receivable, sales by account receivable भनेपछि annual credit sales by account receivable भनेर थपाउनु पर्यो। र एन्सर केमा आउँछ? एन्सर केमा आउँछ भन्नुहोस् त? टर्नओभरको एन्सर केमा आउँछ भनेको थिएँ? Turnover equal to times, turnover equal to times. Inventory टर्नओभरको answer केमा आउँछ? टाइम्समा आउँछ। रिसिभेबल टर्नओभरको एन्सर केमा आउँछ? टर्नओभर भन्ने बित्तिकै टाइम्स। यो पनि डिलिट गरौँ है। अब जान्छु म थर्ड रेसियो। थर्ड रेसियो चाहिँ हामीहरूको फिक्स एसेट्स टर्नओभर रेसियो। के छ त? Fix assets turnover ratio. Fix assets turnover ratio यसको एन्सर हुन्छ टर्नओभर भनेपछि माथि सेल्स, क्वेसनले जे सोधेको छ त्यही फिक्स एसेट्स। तर क्वेसनले हामीहरूलाई फिक्स एसेट्स पनि भन्यो र डिप्रिसिएसन पनि दियो भने हामी के निकाल्छौँ त? नेट फिक्स एसेट्स निकाल्छौँ। नेट फिक्स एसेट्स निकाल्छौँ। नेट फिक्स एसेट्स भनेको डिप्रिसिएसन घटाइसकेको अथवा सेल्स बाई फिक्स एसेट्स मात्रै लेख्न पनि पाइयो, तर डिप्रिसिएसन दिएको छ भने चाहिँ ग्रस नलेखे पनि हुन्थ्यो। फिक्स एसेट्स माइनस डिप्रिसिएसन गरेर नेट फिक्स एसेट्स आउने हो। यसरी चाहिँ गर्न सक्छौँ हामीहरूले, डिप्रिसिएसन नदिन पनि सक्छ क्वेसनले। अर्को छ हामीहरूको total assets turnover. Total assets turnover भनेको चाहिँ sales by total assets, total fix assets भइहाल्छ। टोटल एसेट्स होइन, टोटल एसेट्स है, यहाँ टोटल एसेट्स दुइटै फिक्स फिक्स भएछ। Total assets, total assets turnover formula हुन्छ सेल्स बाई टोटल एसेट्स। र सबै 4, 5, 6, 7 सबैको एन्सर केमा आउँछ? टाइम्समा आउँछ, किनभने टर्नओभर दिएको छ, टर्नओभर बराबर के हुन्छ एन्सर? टाइम्समा आउँछ। यो अगाडि पनि मैले कुरा गरेको थिएँ, लिस्टिङ गर्दाखेरि कुरा गरेको थिएँ, अहिले पनि हामीहरूको एक लेभलको प्र्याक्टिस भइहाल्छ। Day sale outstanding, day sale outstanding यसको अर्को नाम के हो? एभरेज, यसलाई अर्को भाषामा हामीले एभरेज रिसिभेबल पिरियड पनि भन्छौँ है, हामीले एभरेज रिसिभेबल पिरियड भन्छौँ यसलाई। कति दिनमा हाम्रो पैसा, हामीले उधारोमा बेचेको सामानको पैसा कति दिनमा फिर्ता आउँछ, एभरेज कति दिनमा फिर्ता आउँछ भन्ने कुरा हो डे सेल आउटस्ट्यान्डिङ। यसलाई एभरेज रिसिभेबल पिरियड पनि भन्छौँ। डे सेल आउटस्ट्यान्डिङको यसको फर्मुला हुन्छ account receivable into days in year by annual sales गरेर निकाल्न सक्छौँ। It is very quite easy. र डेज सेल आउटस्ट्यान्डिङको एन्सर केमा आउँछ? डेजमा आउँछ, यो हामीले भनेका थियौँ होइन। ल, यति फर्मुला थाहा पाउनु पर्यो। यति फर्मुला थाहा पाइसकेपछि चाहिँ अब हामी चाहिँ के भयौँ, न्युमेरिकल गर्नको लागि चाहिँ एकदम पर्फेक्ट तरिकाले रेडी भएका छौँ। ल, एकचोटि सर भनिदिउँ, एकचोटि सर भनिदिन्छु है त, हिसाब गर्नुभन्दा अगाडि एकचोटि सर भनिदिन्छु, मैले फर्मुलाहरू सर भनिदिन्छु है त।
ओके, यसपछि आउँछ हामीहरूको इन्टरप्रिटेसनको पार्ट आउँछ। सिन्स धेरै जसो फर्मुलाहरू के छ सिमिलर छ, हेर्नुहोस् त। यहाँ मैले फिक्स एसेट्स टर्नओभर भने पनि एउटै कुरा हो, नेट फिक्स एसेट्स भने पनि एउटै कुरा हो होइन। त्यसले अलिक डिफ्रेन्ट डिफ्रेन्ट खालको फर्मुलाहरूको मात्रै के गर्छु, इन्टरप्रिटेसन लेखाउँछु, अरूको पनि सेम त्यस्तै त्यस्तै हो भनेर बुझ्नु होला है त, त्यस्तै त्यस्तै हो भनेर बुझ्नु होला। एसेट्स म्यानेजमेन्ट रेसियो अथवा सम्पत्ति व्यवस्थापन अनुपात अथवा गतिविधि अनुपातको चाहिँ मैले तिनवटा मात्रै लिएको छु। एउटा इन्भेन्ट्री टर्नओभर रेसियोको लिएको छु, एउटा डे सेल आउटस्ट्यान्डिङको लिएको छु, एउटा फिक्स एसेट्स टर्नओभरको लिएको छु। किनभने फिक्स एसेट्स टर्नओभर जस्तै रिसिभेबल टर्नओभरको पनि त्यही नै हो, नेट फिक्स एसेट्सको पनि के हो त्यही नै हो भनेको सेम कुरा रिपिट हुने भएकोले गर्दा तिनवटा मात्रै लिएको छु मैले। सुरुमा चाहिँ हामीहरूको इन्भेन्ट्री टर्नओभर रेसियो छ। इन्भेन्ट्री टर्नओभर रेसियोले के मेजर गर्छ? How rapidly or slowly the inventory is selling, how rapidly or slowly, how rapidly or slowly the inventory is selling, the inventory is selling भन्ने कुराको जानकारी हामीहरूले इन्भेन्ट्री टर्नओभर रेसियोबाट थाहा पाउँछौँ। इन्भेन्ट्री टर्नओभर रेसियोले चाहिँ के कुराको इन्डिकेसन दिन्छ, के कुराको मेजरमेन्ट गर्छ, हामीहरूले आफ्नो गोदाममा भएको सामान कति छिटो बेचिरहेका छौँ भन्ने कुराको जानकारी हामीहरूले इन्भेन्ट्री टर्नओभर रेसियोबाट पत्ता लगाउँछौँ। इन्भेन्ट्री टर्नओभर रेसियोबाट पत्ता लगाउँछौँ। यसको एन्सर केमा आउँछ? टाइम्समा आउँछ, अघि भइसकेको छ। अब जहिले पनि टर्नओभर रेसियोमा चाहिँ टर्नओभर रेसियो अथवा एसेट्स म्यानेजमेन्ट रेसियोको एउटा जेनरल म आइडिया तपाईँलाई दिइहाल्छु अहिले नै। हाई रेसियो हुनु भनेको राम्रो हो है त, हाई रेसियो हुनु भनेको राम्रो हो। हाई रेसियो जति हाई भयो, हामीहरूको रेसियो जति हाई भयो त्यति राम्रो, त्यति राम्रो, त्यति के त बेटर भन्ने बुझ्नुपर्छ। हाम्रो रेसियो जति हाई भयो त्यति बेटर भयो भन्ने बुझ्नुपर्छ। त्यसको अपोजिट तपाईँले बुझिहाल्नुहुन्छ होइन। एसेट्स म्यानेजमेन्ट रेसियोमा, एसेट्स म्यानेजमेन्ट रेसियो अथवा सम्पत्ति व्यवस्थापन अथवा गतिविधि अनुपातमा चाहिँ यो रेसियो चाहिँ जति हाई भयो त्यति कम्पनीले राम्रोसँग आफ्नो के एसेट्सलाई युटिलाइज गरेको छ भन्ने बुझ्छौँ। र इन्भेन्ट्री टर्नओभर रेसियो हाई हुनु भनेको के हो? राम्रो हो। सबै रेसियो हाई हुनु भनेको राम्रो हो, एउटा छोडेर को त डिएसओ, डे सेल आउटस्ट्यान्डिङ। म एकैछिनमा भन्छु किन नराम्रो, तपाईँलाई नै क्वेसन गर्छु, तपाईँले नै भन्नुहुन्छ है त। Okay, inventory turnover ratio high हुनु भनेको राम्रो हो। जति पनि टर्नओभर रेसियो छ, inventory turnover ratio, fix asset turnover ratio, receivable turnover ratio, net fix asset turnover ratio, जति पनि टर्नओभर झुन्डिएर आएका छन् रेसियोहरूमा, ती सबैको रेसियो हाई हुनु भनेको के हो? राम्रो हो। किन हाई हुनु भनेको राम्रो हो? हेर्नुहोस् त, इन्भेन्ट्री टर्नओभर रेसियोले के कुरा सो गर्छ? हामीहरूले कति छिटो चाहिँ सामान बेचिरहेका छौँ भन्ने कुराको जानकारी हामीलाई इन्भेन्ट्री टर्नओभर रेसियोले जानकारी दिन्छ। हामीले जति छिटो सामान बेच्यौँ त्यति धेरै सामान बेच्न सक्छौँ हामीहरूले होइन। 365 दिनमा अथवा 360 दिनमा हामीले त्यति धेरै सामान बेच्छौँ। छिटो छिटो सामान बेच्नु भनेको धेरै सामान बेच्नु हो, धेरै सामान बेच्नु भनेको कम्पनीले धेरै प्रफिट गर्नु हो है त। गुड इन्डिकेट हाई रेसियो भनेको गुड हो, किन? Indicate inventory is selling quickly, inventory के भइरहेको छ? छिटो छिटो बिक्री भइरहेको छ। Less chance of outdated stock, अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ less chances of outdated stock, efficient working capital management, lower storage cost and faster cash conversion cycle जस्ता कुराहरूलाई चाहिँ फोकस गर्छ यसले। हेर्नुहोस् त, गोदाममा हामीहरूले सामान राख्यौँ भनेपछि त्यो फुट्न सक्छ, गल्न सक्छ, सड्न सक्छ, एक्सपायर हुन सक्छ सामानहरू होइन, त्यो कस्टबाट हामी बचिन्छौँ। अर्को भनेको चाहिँ गोदाममा सामान यत्तिकै राख्दाखेरि त्यहाँको रेन्ट पनि लाग्छ, त्यो कस्टबाट बच्छौँ। त्यसलाई सुपरभाइज गर्नको लागि मान्छे राख्नुपर्छ, त्यहाँ एउटा छुट्टै कस्ट छ। र हामीले गोदामबाट छिटो सामान दियौँ भनेपछि क्यास कन्भर्जन साइकल छिटो छिटो हुन्छ, अर्गनाइजेसनमा छिटो छिटो पैसा आउँछ भन्ने कुराको जानकारी चाहिँ हाई रेसियोले दिन्छ। हाई रेसियो हुन बित्तिकै के हुन्छ त? Indicate inventory sell quickly, less chances of outdated stock होइन, यो फुट्ने सड्ने गल्ने जस्ता कामहरू हुँदैनन्। Efficient working capital management, working capital management efficient देखिन्छ। वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको day to day operation fast हुन्छ, हामीहरूको स्टोरेज कस्ट लाग्दैन, सुपरभिजन कस्ट लाग्दैन र फास्ट कन्भर्जन साइकल भनेको अर्गनाइजेसनमा छिटो छिटो पैसा आउँछ। जुन हामीले गोदाम जुन र मेटेरियल किन्न हामीले पैसा लगाएका थियौँ त्यो पैसा तिर्नको लागि चाहिँ हामीले सामान बेचेर चाहिँ के गर्छौँ, पैसा ल्याइसक्छौँ र त्यही पैसा हामीले सप्लायर्सलाई दिन्छौँ भनेपछि हामीहरूको के हुन्छ त, क्यास कन्भर्जन साइकल चाहिँ फास्ट हुन्छ। यो क्यास कन्भर्जन साइकल र वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने च्याप्टर 10 मा पढ्नुपर्छ, हामीहरूले डिटेलमा पढ्छौँ। त्यसैले चाहिँ यसमा अलिकति डिटेलमा चाहिँ म च्याप्टर 10 मा कुरा गर्छु। अहिले त बुझाउनु त मैले बुझाएको छु, तर पछि पनि हामीहरूले वर्किङ क्यापिटल म्यानेजमेन्ट र क्यास कन्भर्जन साइकलको बारेमा हिसाब पनि गर्नुपर्छ र पढ्नु पनि पर्छ है त। च्याप्टर 10 मा तपाईँलाई सानो एउटा एडिसनल जानकारी दिएको मैले। अब रेसियो लो छ, चाहिने भन्दा रेसियो लो छ, not good. Inventory move slowly, यसरी गर्दाखेरि इन्भेन्ट्री के हुन्छ, बिस्तारै गोदाममा धेरै बेर सामान रहन्छ। हाई होल्डिङ कस्ट, अब यसलाई चाहिँ गोदाममा राख्दाखेरि यसको होल्डिङ कस्ट के हुन्छ, हाई हुन्छ। Risk of obsolescence, block capital and possibly liquidity issue. हेर्नुहोस् है, यसरी गोदाममा सामान थन्किँदाखेरि सामान सड्न सक्छ, फुट्न सक्छ, गल्न सक्छ होइन, एक्सपायर हुन सक्छ। र यस्तो गर्दाखेरि त्यो मात्र होइन, यसको होल्डिङ कस्ट, गोदामको रेन्ट, धेरै सामान भयो भने चाहिँ सबैलाई चाहिँ रेन्टमा राख्नु पर्यो, त्यसको सुपरभिजन कस्ट लाग्छ। त्यति मात्रै भयो होइन, किन त्यो सामान बनाउँदाखेरि हाम्रो कस्ट पनि परेको छ भने पैसा पनि त्यहाँ फस्ने भयो होइन, पोसिबली लिक्विडिटी इस्युहरू आउन सक्छ।
इन्भेन्ट्री जति राम्रो हो, इन्भेन्ट्री जति छिटो गयो त्यति राम्रो। तर एउटा क्वेसन तपाईँहरूको मनमा आउन सक्छ, सर हामीले लिक्विडिटी रेसियो पढ्दाखेरि त 2:1 हुँदाखेरि करेन्ट रेसियो 2:1 भएको राम्रो, त्यसै गरेर क्विक रेसियो 1:1 भएको राम्रो, क्यास रेसियो 0.5 भन्दा टाइम्सभन्दा बढी आएको राम्रो। यसमा त कति हाई रेसियोलाई कति मान्ने भन्ने कुरा पनि तपाईँहरूको दिनमा मनमा लाग्न सक्छ। यसको लागि कुनै एप्रोप्रिएट मेजरमेन्ट छैन। यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ इन्डस्ट्री एभरेज हेर्नुपर्छ, इन्डस्ट्री एभरेज हेर्नुपर्छ है त। इन्डस्ट्री एभरेज लिनुपर्छ हामीहरूले, इन्डस्ट्री एभरेज लिनुपर्छ। क्वेसनमा हामीहरूले इन्डस्ट्री एभरेज दिएको छ भनेपछि हामीहरूले इन्टरप्रिटेसन गर्न सक्छौँ। यदि क्वेसनमा इन्डस्ट्री एभरेज दिएको छैन भने चाहिँ हामीले इन्टरप्रिटेसन गर्न सक्दैनौँ, किनभने कति हो भन्ने नै थाहा छैन। हाई भएको राम्रो हो चाहिँ हामीले भन्यौँ, तर कति हाई, कति हुँदाखेरि चाहिँ हाई हुन्छ भन्ने कुरा जानकारी हामीलाई इन्डस्ट्री एभरेज क्वेसनले सँगसँगै दिएको हुन्छ। क्वेसन गर्दाखेरि म देखाउँछु तपाईँहरूलाई। अब म सेकेन्डमा जान्छु, डिएसओ। डिएसओ हामीहरूको एसेट म्यानेजमेन्ट रेसियोको एउटा मात्र यस्तो रेसियो जुन चाहिँ के छ अरू रेसियोभन्दा के छ फरक छ। डिएसओले चाहिँ हामीले बेचेको सामान, हामीले उधारोमा बेचेको सामान चाहिँ एभरेजमा कति दिनमा फिर्ता आउँछ भन्ने कुराको जानकारी हामीहरूलाई चाहिँ डिएसओले दिन्छ अथवा डे सेल आउटस्ट्यान्डिङले दिन्छ। डे सेल आउटस्ट्यान्डिङ है त, days sales outstanding, days sale outstanding हो यो भनेको चाहिँ। डे सेल आउटस्ट्यान्डिङले चाहिँ के गर्छ त, in how many days the amount of the credit sales is collected भनिरहेको छ। कति दिनमा चाहिँ हामीले उधारोमा बेचेको सामानको कति दिनमा हामीले चाहिँ पैसा कलेक्ट गर्छौँ भन्ने कुराको जानकारी चाहिँ हामीहरूलाई चाहिँ डिएसओले दिन्छ। यसको मेजरमेन्ट हामीले युनिट्स डेजमा गर्छौँ। हेर्नुहोस् त, हामीहरूले उधारोमा सामान बेच्यौँ, हामीहरूलाई धेरै लामो समय लाग्यो पैसा उठाउन, त्यो राम्रो कि नराम्रो? हाई रेसियो आउनु भनेको राम्रो कि नराम्रो होइन? किनभने चाहिँ हामीले बेचिसकेपछि सामानको पैसा तुरुन्तै आउनु पर्यो, 5 दिनमा आउनु पर्यो, 10 दिनमा आउनु पर्यो, अथवा कम्पिटिटरभन्दा इन्डस्ट्री एभरेजभन्दा छिटो आउनु पर्यो, छिटो आउनु पर्यो, त्यो राम्रो मानिन्छ। हामीले सामान उधारोमा बेच्यौँ, त्यो पैसा कहिले फिर्तै नै आउन्न भनेपछि त हामी त डुब्ने भयौँ। त्यसो भएपछि भनेपछि जति छिटो पैसा आउँछ त्यति राम्रो मानिन्छ। तर यहाँ डेज लामो हाई रेसियो हुनु भनेको हाम्रो लागि नराम्रो हो। Customer take longer to pay, यस्तो भनेको के बुझ्छौँ हामीले? इन्डस्ट्री एभरेजभन्दा लामो आयो भने के बुझ्छौँ? किनभने चाहिँ अब यसको सामानको नेचर हेरेर पनि हुन्छ। एफएमसिजी गुड्सहरू छ, चाउचाउ बिस्कुटहरू छ भने चाहिँ 5 दिनमा 10 दिनमा फिर्ता आउनु पर्यो। कार मोटरसाइकलहरू छ होइन, अथवा ठुल्ठुलो प्रोजेक्ट छ, सिमेन्ट सरियाको जस्तो कुराहरू छ भने चाहिँ जसमा चाहिँ एकदम टाइम लाग्छ भने चाहिँ त्यसलाई 30 days, 60 days, 90 days हेरेर चाहिँ त्यसको चाहिँ गुड एन्ड सर्भिसेस हेरेर पनि हामीहरूले चाहिँ कति दिन छुट्याउँछौँ हामीले इन्डस्ट्रीमा, त्यसले छुट्याउँछौँ। र इन्डस्ट्री एभरेजभन्दा चाहिँ बढी समय लागिरहेको छ भने चाहिँ customer are taking longer to pay, so poor credit policy. यसमा हामीले बनाएको क्रेडिट पोलिसीहरू एकदम पोर छ। विक कलेक्सन इफिसियन्सी, हाम्रो कलेक्सन गर्ने इफिसियन्सी भएन। And higher risk of bad debts, cash flow may suffer होइन। यस्तो गर्दाखेरि ब्याड डेप्स हुने चान्स हाई हुन्छ। यसले गर्दाखेरि चाहिँ क्यास फ्लो के हुनसक्छ, सफर हुन सक्छ, अथवा हामीहरूको क्यास साइकल चाहिँ के हुन्छ, बिग्रिन सक्छ। यसले गर्दाखेरि हामीलाई चाहिँ कम्पनीलाई के हुनसक्छ, इम्प्याक्ट पर्न सक्छ। अब हामीले जति छिटो इन्डस्ट्री एभरेज जस्तै 15 दिन छ, हामीले 5 दिनमा उठाएको पैसा भनेपछि 5 दिन हाम्रो अर्गनाइजेसन उधारो बेचेको पैसा सामान तुरुन्तै आयो भने चाहिँ लो रेसियो हुने बित्तिकै हाम्रो लागि गुड भयो। कस्टमर पे प्रम्प्टली, कस्टमरले छिटो छिटो सामान बेचिरहेका छन्, सामान पे गरिरहेका छन्, उधारोमा लगेको सामानको पैसा छिटो छिटो पे गरिरहेको छन्। Lower risk of bad debts, यस्तो हुन्छ छिटो छिटो पैसा पे गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ हामीहरूको पैसा फस्ने चान्स एकदमै कम हुन्छ। स्ट्रङ क्यास इन्फ्लो, हामीसँग पर्याप्त मात्रामा के हुन्छ, क्यास इन्फ्लो भयो भने चाहिँ अरू काम पनि गर्न सक्छौँ र बेटर, त्यसले गर्दा के हुन्छ, हाम्रो बेटर लिक्विडिटी हुन्छ। इफिसियन्ट क्रेडिट म्यानेजमेन्ट, यसमा हाम्रो क्रेडिट पोलिसी एकदमै ठिक छ, फाइनेन्स म्यानेजरहरूले एकदमै राम्रो काम गरिराख्नुपर्छ भन्ने कुरा जानकारी हामीले पाउँछौँ। ल, एसेट म्यानेजमेन्ट रेसियोमा हाई रेसियो हुँदाखेरि नराम्रो हुने भनेको एउटा डिएसओ मात्रै हो है त, अरू सबैमा हाई रेसियो हुँदाखेरि राम्रो हुन्छ, डिएसओ छोडेर। डिएसओ अगाडिदेखि नै के छ, सबैभन्दा के छ, अलिकति डिफ्रेन्ट छ है त, यो पनि बुझ्नु होला। अब फिक्स एसेट्स टर्नओभरको लागि भनिदिन्छु मैले एउटा रेफरेन्स, त्यस्तै गरेर यो फिक्स एसेट्स भनेपछि हामीलाई टोटल एसेट्सको लागि पनि यही नै हुन्छ है त। मेजरमेन्ट हेरौँ, how much sales is generated by a rupee invested in the fix assets. हामीहरूले अर्गनाइजेसनमा चाहिँ एक रुपियाँको एसेट्स अथवा फिक्स एसेट्स भनौँ, हामीले एक रुपियाँको फिक्स एसेट्स लगाउँदाखेरि चाहिँ कम्पनीले कति रुपियाँको बराबरको सेल्स गरिरहेको छ भन्नेको जानकारी चाहिँ हामीहरूले फिक्स एसेट्स टर्नओभरबाट पत्ता लगाउँछौँ। हामीहरूले अर्गनाइजेसनमा 1 रुपियाँ लगाउँदाखेरि कति रुपियाँको त्यसको सेल्स जेनेरेट भइरहेको छ भन्ने कुराको जानकारी हामीले फिक्स एसेट्स टर्नओभरबाट पत्ता लगाउँछौँ। यसको एन्सर केमा आउँछ, टाइम्स आउँछ। र फिक्स एसेट टर्नओभर 1 रुपियाँ लगाएर जति, 1 रुपियाँ लगाएर जस्तै 1000 रुपियाँ लगाएर 1 रुपियाँको सेल्स भइरहेको छ भने चाहिँ राम्रो, 1000 रुपियाँ लगाएर 5 रुपियाँको सेल्स भइरहेको छ भने चाहिँ अझ त्यो धेरै राम्रो होइन। जति हाई रेसियो आउँछ त्यति राम्रो, जति हाई आउँछ त्यति राम्रो। Fix assets are well utilize, त्यसो भए हामी के बुझ्छौँ त, fix assets are well utilize, fix assets are well utilize, so higher productivity, efficient operation and strong return on the investment in machinery and building. हेर्नुहोस् है, यो ल्याङ्ग्वेज जुन मैले लेखाइरहेको छु त्यो पछि हामीले इन्टरप्रिटेसन गर्दाखेरि पनि युज गर्नुपर्छ, यही ल्याङ्ग्वेज युज गर्ने हो है त। तपाईँलाई यत्तिकै जानकारी दिनुको लागि मात्रै गरेको लेखाएको होइन, यति दुःख गरेको होइन मैले। तपाईँहरूलाई चाहिँ भोलिको दिनमा यो ल्याङ्ग्वेज चाहिँ तपाईँले कपी पेस्ट गर्नु होला, यो ल्याङ्ग्वेज फाइनेन्सको ल्याङ्ग्वेजहरू युज गर्नु होला भनेर सिकाइरहेको छु। जस्तै यहाँ हेर्नै सार्ने मात्रै होइन, यो पछि हामीहरूलाई चाहिँ टर्नओभर रेसियोको इन्टरप्रिटेसन गर्दाखेरि यो ल्याङ्ग्वेज युज गर्नुपर्छ। फिक्स एसेट हाई हुँदाखेरि के हुन्छ, यो गुड हुन्छ, राम्रो मानिन्छ। Because fix asset are के किन राम्रो मानिन्छ त, किन राम्रो मानिन्छ भन्नुहोस् त। Fix asset are well utilize, it show higher productivity, efficient operation and the strong return on the investment in machinery. अब क्वेसनले के दिएको छ, मेसिनरी दिएको छ भने मेसिनरी राख्नु पऱ्यो, बिल्डिङ दिएको छ भने बिल्डिङ राख्नु पऱ्यो। अब फिक्स एसेटमा अरू के पर्छ, प्लान्ट्स दिएको छ भने प्लान्ट्स राख्नु पऱ्यो होइन। अब यदि इन्डस्ट्री एभरेजभन्दा कम आएको छ भने not good मान्नु पऱ्यो। Fix assets are under utilize, राम्रोसँग युटिलाइज गर्न सकेनौँ हामीहरूले होइन। Idle capacity, inefficiency or over investment in the assets without generating enough sales भनेर हामीले एन्सर अथवा प्रिडिक्सन गर्न सक्छौँ। यसरी चाहिँ हामीहरूले सल्भ गर्ने हो, यसरी नै इन्टरप्रिटेसन दिने हो। इन्टरप्रिटेसन दिँदाखेरि लामो इन्टरप्रिटेसन दिनु पर्दैन, इफिसियन्ट चट्ट मिठो तरिकाले छोटो मिठो इन्टरप्रिटेसन दिनुपर्छ है त। यति भयो भने चाहिँ अब हामी अगाडि बढ्छौँ। अब यति गऱ्यौँ भनेपछि चाहिँ एसेट्स म्यानेजमेन्ट रेसियो लगभग मैले कन्सेप्ट पोर्सन तपाईँहरूलाई बुझाएँ। ओके, क्वेसन नम्बर 4। यहाँ हामीहरूलाई एउटा ब्यालेन्स सिट दिएको छ। Following are the financial statement of Koshi Gas Private Limited. Financial statement अर्थात् हामीलाई यहाँ चाहिँ ब्यालेन्स सिट दिएको छ, हेर्न सक्छौँ। र ब्यालेन्स सिट सँगसँगै हामीहरूलाई चाहिँ केही अरू डेटाहरू पनि दिएको छ, जस्तै sales and cost of goods sold, sales पनि दिएको छ र कस्ट अफ गुड्स सोल्ड पनि दिएको छ। ओके, इन्कम स्टेटमेन्टको केही डेटा पनि दिएको छ। र सुरुमा भन्छ हामीहरूलाई calculate the total assets turnover, total assets turnover निकाल्नुहोस्, इन्भेन्ट्री टर्नओभर निकाल्नुहोस् र एकाउन्ट रिसिभेबल टर्नओभर निकाल्नुहोस् भनेर भन्छ। तिनवटा कुरा सोधेको छ हामीहरूलाई। टोटल एसेट्स टर्नओभर के के सोधेको छ, एमा के के सोधेको छ हामीहरूलाई, टोटल एसेट्स टर्नओभर सोधेको छ। त्यस्तै अर्को के सोधेको छ, इन्भेन्ट्री टर्नओभर सोधेको छ। यसको पहिलोमा, यसको दोस्रोमा, यसको तेस्रोमा। त्यसोमा के सोधेको छ, रिसिभेबल अथवा एकाउन्ट रिसिभेबल पनि भन्न सक्छौँ है, एकाउन्ट रिसिभेबल टर्नओभर। आहा, तिनवटा कुरा सोधेको रहेछ। हिसाब गर्नु त पछिको कुरा हो, फर्मुला थाहा छ कि थाहा छैन? मैले जहिले पनि भन्छु फर्मुला थाहा छ भने चाहिँ 50% प्रब्लम सल्भ छ। अब यसको फर्मुला थाहा पाउनु पर्यो, फर्मुला भनेको हिसाब गर्नु त होइन, फर्मुला थाहा छ कि थाहा छैन हामीहरूलाई? टोटल एसेट्स टर्नओभर, टर्नओभर भन्न बित्तिकै माथि के आउँछ भनेको छु मैले, सेल्स आउँछ भनेको छु। इन्भेन्ट्री टर्नओभर भन्ने बित्तिकै माथि के आउँछ भनेको छु, सेल्स आउँछ भनेको छु। एकाउन्ट रिसिभेबल टर्नओभर माथि के आउँछ भनेको छु, सेल्स आउँछ भनेको छु। जहाँ जहाँ टर्नओभर देख्नुहुन्छ त्यहाँ त्यहाँ के माथि सेल्स, तल टोटल एसेट्स, तल क्वेसनले जे सोधेको छ त्यही टोटल एसेट्सको टोटल एसेट्स, इन्भेन्ट्रीको इन्भेन्ट्री, त्यस्तै गरेर एकाउन्ट रिसिभेबलको एकाउन्ट रिसिभेबल। फर्मुला मात्रै लेखाएको है, मैले हिसाब गरेको छैन नि अहिले। अब तर इन्भेन्ट्री टर्नओभर रेसियोमा चाहिँ सेल्सलाई चाहिँ सेकेन्ड प्रायोरिटीमा राख्नु होला, फर्स्ट प्रायोरिटीमा चाहिँ कसलाई राख्नुहोस् भनेको थिएँ, cost of goods sold, cost of goods सोल्डलाई राख्नु भनेको थिएँ। यदि कस्ट अफ गुड्स सोल्ड दिएको छ क्वेसनले अथवा निकाल्न सकिन्छ केही गरेर भनेपछि कस्ट अफ गुड्स सोल्डलाई प्रायोरिटी राख्नु होला भनेको थिएँ मैले। यहाँ कस्ट अफ गुड्स सोल्ड हामीलाई दिएकै छ, कस्ट अफ गुड्स सोल्ड दिएकै छ भने चाहिँ सेल्स होइन, कस्ट अफ गुड्स सोल्ड राख्नुपर्ने रहेछ। त्यसो भए हो भनेपछि चाहिँ ए नम्बरको सल्भ गरेँ है त मैले। टोटल एसेट्स टर्नओभर बराबर टोटल एसेट्स टर्नओभर बराबर के गर्न सक्छु, टोटल एसेट्स भन्ने बित्तिकै सेल्स बाई टोटल एसेट्स गर्न सक्छु, सेल्स बाई टोटल एसेट्स गर्न सक्छु। सेल्स कति छ, सेल्स कति छ यहाँ हेर्नुहोस् त, सेल्स यहीँ दिएको छ, क्वेसनले नै दिएको छ। सेल्स कति छ त 28,000 दिएको छ, त्यही 28,000 राख्नुहोस्। त्यस्तै गरेर टोटल एसेट कति दिएको छ, टोटल एसेट्स बराबर यहाँ दिएको छ हामीहरूलाई, का बोल्डै गरेर दिएको छ होइन, टोटल एसेट्स बोल्डै गरेर दिएको छ 24,700, 24,700। एन्सर निकाल्नुहोस्, 28,000 डिभाइडेड बाई 24,700, यो बराबर आउँछ 1.133 आउँछ। यसलाई 1.13 छोडिदिन्छु मैले, पोइन्ट पछि दुईवटा डेसिमल पछि दुईवटा अक्षर लेख्नु होला। ल 1.13, अनि यसको युनिट पनि लेख्नुपर्छ भनेको थिएँ मैले। टर्नओभरको एन्सर केमा आउँछ, जहिले पनि टाइम्समा आउँछ भनेको थिएँ। हो, यति लेख्नुभयो भनेपछि पुग्यो, 1.13 टाइम्स आयो। त्यस्तै सेकेन्डमा जान्छु, इन्भेन्ट्री टर्नओभरतिर जान्छु। Inventory turnover ratio, inventory turnover रेसियोको formula के हो भन्नुहोस् त, cost of goods sold, Cost of goods sold by inventory, inventory. Cost of goods sold पनि क्वेसनले हामीहरूलाई दिएकै छ। यहाँ मेटिदिएँ है, यहाँ अलिकति कोर्का भयो त्यसैले म मेटिदिन्छु, फेरि गर्छु। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ हामीहरूलाई? कस्ट अफ गुड्स सोल्ड कति दिएको छ? 11,600 दिएको छ। कति दिएको छ त? 11,600 दिएको छ। इन्भेन्ट्री कहाँ हुन्छ? इन्भेन्ट्री कहाँ हुन्छ भन्नुहोस् त मलाई, इन्भेन्ट्री कहाँ हुन्छ भन्नुहोस् त? करेन्ट एसेट्समा हुन्छ inventory. Cash, account receivable third नम्बरको रहेछ, थर्ड नम्बरको 1 2 3, थर्ड नम्बरको 4,000 छ, 4,000 छ। यो 4,000 लगेर म यहाँ राखिदिन्छु र एन्सर निकाल्छु म। कति छ? 11,600 डिभाइडेड बाई 4,000 भनेको 2.90, 2.90 टाइम्स छ, 2.90 टाइम्स छ, 2.90 टाइम्स छ। त्यस्तै गरेर थर्डमा जान्छु म। अब थर्डमा के सोध्छ हामीहरूलाई? थर्डमा के सोध्छ? एउटा यो सोध्यो, एउटा यो सोध्यो। थर्डमा के सोध्छ त? Account receivable turnover, account receivable turnover, account receivable, पुरै नाम लेखौँ है, account receivable turnover ratio सोध्छ। एकाउन्ट रिसिभेबल टर्नओभर रेसियोको फर्मुला के हो? अलि माथि गरौँ, अलि माथि गरौँ। ल, एकाउन्ट रिसिभेबल टर्नओभरको फर्मुला के हो भन्नुहोस् त मलाई। यता गरौँ है त। एकाउन्ट रिसिभेबल टर्नओभर बराबर के हुन्छ? टर्नओभर भन्ने बित्तिकै माथि सेल्स हुन्छ बाई हामीहरूको एकाउन्ट रिसिभेबल। खास यो सेल्स भनेको के हो? हामीहरूको क्रेडिट सेल्स हो नि, सेल्स होइन नि, क्रेडिट सेल्स हो नि। तर क्वेसनले हामीलाई सेल्स मात्रै दिएकोले गर्दाखेरि यो सबैले सेल्सलाई के मान्छौँ हामीहरूले? क्रेडिट सेल्सै मान्छौँ है त। त्यसैले सेल्स मात्रै भनेको मैले, यहाँ पनि सेल्स मात्रै छ, तर क्रेडिट सेल्स हामीले यसलाई के मानेका छौँ? क्रेडिट सेल्स मानेका छौँ। किनभने जबसम्म हामीले उधारोमा सामान बेच्दैनौँ त्यसलासम्म एकाउन्ट रिसिभेबल त क्रिएटै हुँदैन। जब हामीले उधारोमा सामान दिन्छौँ त्यति बेला मात्रै हाम्रो के हुन्छ त? एकाउन्ट रिसिभेबल क्रिएट हुन्छ, हेडिङ क्रिएट हुन्छ। कति छ सेल्स हामीहरूको? 28,000 छ, 28,000 छ बाई एकाउन्ट रिसिभेबल कति छ हेर्नुहोस् त। एकाउन्ट रिसिभेबलको लागि अलिक फेरि तल जान्छु म। सेकेन्ड आइटम हो हामीहरूको कति छ त? Cash 700, account receivable 2,000 छ। यही 2,000 म के गर्छु? राख्छु। ल, यही 2,000 मैले राखेँ, 2,000 राखेँ। एन्सर कति आउँछ निकालौँ। 28,000 divided by 2,000, 14 times आउँछ, 14 टाइम्स आउँछ। र क्वेसनले के भन्छ भन्दाखेरि चाहिँ रिसिभेबल एन्ड इन्टरप्रेट देम भनेर भन्छ, इन्टरप्रेट देम भन्छ, इन्टरप्रेट गर्न सकिँदैन। मैले के भनेको थिएँ? जबसम्म हामीहरूलाई चाहिँ इन्डस्ट्री एभरेज दिँदैन त्यतिसम्म इन्टरप्रिटेसन गर्न सक्दैनौँ। हाई रेसियो हो कि लो रेसियो भनेर छुट्याउन सक्दैनौँ, त्यसरी इन्टरप्रेट गर्न मिल्दैन, इन्टरप्रेट गर्न मिल्दैन। त्यसैले जस्ट केही न केही त गर्नु पर्यो। त्यसो भएपछि त्यसैले जस्ट there four यो ल्याङ्ग्वेज युज गर्नु होला, there four the required भनेर लेखिदिनु होला। जे छ total assets turnover ratio बराबर कति छ त हामीहरूको? 1.13 times, 1.13 times। त्यसै गरेर inventory turnover ratio, inventory turnover ratio बराबर 2.90 टाइम्स एन्ड अर्को के छ? एकाउन्ट रिसिभेबल होइन, एकाउन्ट रिसिभेबल यो कलर सेम सेम हुन्छ भनेर छुट्याउनलाई देखाइदिएको है। रेसियो बराबर 14 टाइम्स, यति लेखे पुग्छ है त। इन्टरप्रिटेसन केही गर्न मिल्दैन, जबसम्म रेसियो दिँदैन तबसम्म इन्टरप्रिटेसन गर्न मिल्दैन। अब बीमा सोध्छ हामीहरूलाई, बीमा सोध्छ हामीहरूलाई, अब चाहिँ बीमा सोध्छ हामीहरूलाई assume that the industry average, ए बल्ल दियो इन्डस्ट्री एभरेज है त। अब इन्डस्ट्री एभरेज दिएपछि मात्रै बीमा गर्न सकिन्छ। एमा इन्टरप्रेट गर्ने भनेको जस्ट एन्सर मात्रै लेखिदिए पुग्छ। एमा हामीहरूलाई इन्टरप्रेट गर्न मिल्दैन, जस्ट यति यति एन्सर आयो भनेर लेख्ने मात्रै हो। बीमा चाहिँ हामीलाई इन्डस्ट्री एभरेज दिइसकेपछि मात्रै गर्न मिल्छ। जस्तै पार्टिकुलर र पार्टिकुलर गरौँ र यो कुन कम्पनी हो हामीहरूको? यो कम्पनी, यो फर्म भइहाल्यो है, यो फर्म हो जुन फर्म छ, र इन्डस्ट्री एभरेज र रिमार्क्स राखौँ। सुरुमा यति गरौँ। सुरुमा हामीहरूलाई दिन्छ, के दिन्छ त? एक नम्बरमा के दिएको छ हामीहरूलाई? Total assets turnover, total assets turnover ratio, total assets turnover ratio हाम्रो कति छ त? 1.13 टाइम्स छ, 1.13 टाइम्स छ। Total assets turnover, inventory turnover, receivable turnover were भनेर 2 टाइम्स दिएको छ, यो भनेको 2 टाइम्स। त्यस्तै गरेर दुईमा के सोध्छ हामीहरूलाई? इन्भेन्ट्री टर्नओभर, इन्भेन्ट्री टर्नओभर हामीलाई कति दिएको छ यहाँ? 2.90 टाइम्स दिएको छ। त्यस्तै गरेर यहाँ कति दिएको छ? 4 टाइम्स दिएको छ। अलि माथि गर्छु अब है, अलि माथि गर्छु।
त्यस्तै गरेर थ्रीमा के छ त? Receivable turnover कति छ त? 20 टाइम्स, सरी, हाम्रो कति छ त? 14 टाइम्स छ, 14 टाइम्स छ हामीहरूको फर्मको। इन्डस्ट्री एभरेज कति छ त? 20 टाइम्स छ, 20 टाइम्स छ, 20 टाइम्स छ है त। यति इन्फर्मेसन दिएको छ, यति इन्फर्मेसन दिएको छ, अलिकति यति इन्फर्मेसन दिएको छ। अब यो इन्फर्मेसनको बेसिसमा चाहिँ हामीले डिसिजन गर्नुपर्ने छ। टोटल एसेट्स टर्नओभर हामीहरूको 1.13 टाइम्स कसको? हाम्रो फर्मको। हाम्रो फर्म भनेको के हो त? कोसी ग्यासको चाहिँ 1.13 टाइम्स छ। अब ग्यास इन्डस्ट्रीहरूको कति छ? 2 टाइम्स छ भनेपछि यसमा हाम्रो कम छ। रिमार्क्स के छ? पोर छ। हाम्रो के छ त? पोर छ। गुड अर ब्याड पनि लेख्न सक्नुहुन्छ, पोर अर बेटर भनेर पनि लेख्न सक्नुहुन्छ। इन्भेन्ट्री टर्नओभर रेसियो हेरौँ, हाम्रो 2.90 टाइम्स छ। ग्यास अरू इन्डस्ट्रीको 4 टाइम्स छ। यो भन्यो भने पनि पोर आयो, पोर आयो। रिसिभेबल टर्नओभर 14 टाइम्स छ, अरूको कति छ? यो पनि पोर छ। हेर्नुहोस् त, सबै कुरा पोर छ। एसेट्स म्यानेजमेन्ट अर्थात् यो कम्पनीले चाहिँ आफ्नो न एसेट्सलाई राम्रोसँग युज गर्न सकेको छ, न यसले आफ्नो इन्भेन्ट्रीलाई राम्रोसँग कन्भर्जन गर्न सकेको छ, न यो कम्पनीले चाहिँ समयमा के गर्न सकेको छ, पैसा उठाउन सकेको छ भन्ने कुरा जानकारी हामीहरूलाई यो रेसियोले दिन्छ। त्यही पनि एक लाइन चाहिँ लेख्नै पर्छ। यति त टेबल बनाइसकेपछि एक लाइन लेख्नु होला। ओभरअलमा यो कोसी ग्यासको पर्फर्मेन्स कस्तो देखियो? राम्रो देखिएन, राम्रो भएन पर्फर्मेन्स। फ्रम एबभ, एबभ भनेको table, above table we can conclude that Koshi Gas Private Limited has not been able to utilize its overall assets, has not been able to utilize its overall assets effectively and efficiently as industry average, as industry average. यसरी चाहिँ हामीहरूले टेबल बनाएर गऱ्यौँ भने चाहिँ अझ बेटर देखिन्छ। रिमार्क्स, छोटो रिमार्क्स त आइसकेको छ हामीहरूको, त्यही पनि from table we can conclude that the Koshi Gas Limited Private Limited has not been able to utilize its overall assets, होइन, ओभरअल रिसोर्सेस, अथवा एसेट्स भनेको रिसोर्सेस, एसेट भनेको resources, effectively and efficiently as compare to industry average अथवा एज इन्डस्ट्री एभरेज भनेर लेख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीहरूले यो क्वेसनलाई हेऱ्यौँ है त, यो क्वेसनलाई हेऱ्यौँ। ओभरअल सबै हेर्ने भएपछि यति चाहिँ हामीहरूको भन्न आउँछ। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4लाई हामीहरूले सल्भ गऱ्यौँ। ल, त्यस्तै अब म क्वेसन नम्बर 4 त भयो, अब क्वेसन नम्बर 5 तिर जान्छु है त। क्वेसन नम्बर 5 हेरौँ। Question number 5, Butwal Trading Private Limited has a total annual sales all credit of rupees 4 lakh. Annual sales दिएको छ हामीहरूलाई, कति दिएको छ? एनुअल सेल्स सबै केमा सेल्स कसरी हुँदो रहेछ? क्रेडिटमा सेल्स हुँदो रहेछ। भनेपछि कति छ त यो? 4 लाख छ। यो कति छ त? 4 लाख छ। ग्रोस प्रफिट मार्जिन कति छ हामीहरूको? 20% छ। ग्रोस प्रफिट मार्जिन 20% छ। करेन्ट एसेट्स छ हामीहरूको, करेन्ट एसेट्स छ, करेन्ट एसेट्स छ हामीहरूको 80,000 छ। त्यस्तै गरेर करेन्ट लाइबिलिटी छ, करेन्ट लाइबिलिटी छ 60,000, इन्भेन्ट्री छ 30,000, 30,000 र क्यास छ 10,000 र क्यास छ। यति इन्फर्मेसन हामीहरूलाई दिएको छ। अलिकति इम्पोर्टेन्ट माथिको कुराहरू भयो। एनुअल सेल्स क्रेडिटमा छ 44 लाख छ। ग्रोस प्रफिट मार्जिन, यसको ग्रोस प्रफिट मार्जिन भनेको चाहिँ 20% छ। Current assets 80,000, current liability 60,000, inventory 30,000 र क्यास 10,000 दिएको छ। र यसको बेसिसमा चाहिँ हामीहरूले क्यालकुलेसन गर्नुपर्नेछ। How much average inventory should be carried if the management want the inventory turnover ratio बराबर 4 टाइम्स। र एमा चाहिँ हामीहरूलाई के भन्छ? Inventory turnover ratio बराबर 4 टाइम्स हुन्छ भनेपछि कति इन्भेन्ट्री हुनु पर्ला, उसको खातामा कति इन्भेन्ट्री हुनु पर्ला, इन्भेन्ट्री कति हुनु पर्ला भनेर सोध्छ। हुन त यहाँ इन्भेन्ट्री अलरेडी दिएको छ हामीहरूलाई, कति इन्भेन्ट्री भयो भनेपछि चाहिँ हाम्रो एन्सर के आउँछ त? 4 टाइम्स आउँछ भनेर सोध्छ है त। एभरेज के अरे इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हुन्छ? किनकि हामीहरूलाई यहाँ के दिएको छ? ग्रस प्रफिट मार्जिनबाट ग्रस प्रफिट आउँछ, ग्रस प्रफिट आयो भने सिओजिएस निकाल्न सकिन्छ। त्यसैले हामीले यहाँ के गर्छौँ त? Cost of good sold by inventory बराबर 4 टाइम्स गर्छौँ, 4 टाइम्स गर्छौँ। देयरफोर इन्भेन्ट्री बराबर 4 by cost of good sold गरेपछि हाम्रो एन्सर आइहाल्छ। कस्ट अफ गुड सोल्ड मात्रै निकाल्नु पर्यो हामीहरूले है त, कस्ट अफ गुड सोल्ड मात्रै निकाल्नु पर्ने छ। अब वर्किङ नोट गर्छु मैले, यहीँ वर्किङ नोट गर्दै जान्छु। अब वर्किङ नोट गर्छु, यता म वर्किङ नोट गर्छु।
Working note number 1, किनभने चाहिँ यहाँ मैले सेल्स नलिएर किन कस्ट अफ गुड्स सोल्ड लिएँ भन्ने पनि धेरै लाग्न सक्छ, किनभने चाहिँ हामीलाई यहाँ ग्रस प्रफिट दिइसकेका छौँ। मैले के भनेको थिएँ, सेल्स र कस्ट अफ गुड्स सोल्ड दिएको बेलामा cost of goods sold choose गर्ने र केही गरेर कस्ट अफ गुड्स सोल्ड निकाल्न सकिन्छ भने पनि cost of goods sold choose गर्ने भनेको थिएँ। यहाँ ग्रस प्रफिट मार्जिन देख्ने बित्तिकै मैले अब यसबाट ग्रस प्रफिट निकाल्छु। ग्रस प्रफिट निस्केपछि सेल्स माइनस ग्रस प्रफिट गरेपछि हाम्रो सिओजिएस निस्किन्छ, त्यसैले चाहिँ यो गरेको है त। Working note number 1, gross profit margin. Gross profit margin, gross profit margin बराबर कति छ हामीहरूको? 20% छ, 20% छ। ग्रस प्रफिट मार्जिन भनेको के हो? टर्नओभर भएपछि माथि सेल्स भनेको थिएँ, मार्जिन भएपछि तल सेल्स हुन्छ भनेको छु। अरू ग्रस प्रफिटको जस्ताको त्यस्तै ग्रस प्रफिट 20% भनेको कति हो? 0.20 हो। ग्रस प्रफिट बराबर यो के हो, क्रस मल्टिप्लिकेसन हुँदाखेरि इन्टु 20 इन्टु सेल्स गर्न सक्छौँ हामीहरूले। 0.20 इन्टु सेल्स हाम्रो कति छ त? 4 लाख छ। कति छ त? 4 लाख, 4 लाख छ। ग्रस प्रफिट बराबर कति हुन्छ? 4 2 जा 8,80,000 हुन्छ, 80,000 हुँदो रहेछ। ग्रस प्रफिट 80,000 भयो। अब फेरि वर्किङ नोट नम्बर 2 गरौँ, वर्किङ नोट नम्बर 2 गरौँ। अब त्यसो भए कस्ट अफ गुड्स सोल्ड बराबर कति हुन्छ? Cost of goods sold COGS बराबर के हुन्छ भन्नुहोस् त? सेल्स माइनस के हुन्छ भन्नुहोस् त? ग्रस प्रफिट हुन्छ, ग्रस प्रफिट हुन्छ। सेल्स हाम्रो कति हो? 4 लाख हो। ग्रस प्रफिट भर्खरै निकाल्यौँ कति? 80,000। यो गर्दा कति आउँछ हामीहरूको एन्सर? कति आउँछ? 3,20,000। ल एकछिन है, यो कहाँ माथि भयो त? यो फर्मुला उल्टा राखेँ, यो यता जान्छ, यो यता आउँछ भने चाहिँ cost of goods sold by, formula उल्टा लेखेको छु है, 4 बाई गरेको छु। Cost of goods sold by के हुन्छ त? 4 हुन्छ नि होइन। यो यता आउँछ, यो तल आउँछ, कस्ट अफ गुड्स सोल्ड तल आउँछ नि त। कस्ट अफ गुड्स सोल्ड कति हुन्छ? रुपिस 3,20,000 डिभाइडेड बाई 4 गरौँ। यो बराबर इन्भेन्ट्री कति आउँछ त? एकछिन निकालौँ, क्यालकुलेट गरौँ। 3 20 1 2 3 डिभाइडेड बाई 4, यो आउँछ 80,000। इन्भेन्ट्री आउँछ हामीहरूको 80,000 आउँछ है त। ओके, यसरी चाहिँ हामीहरूले सल्भ गर्न सक्छौँ। ओके, यसरी हामीहरू के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। ए को सल्भ गरेँ मैले, how much average inventory should be carried if the management want the inventory turnover be 4 भनिरहेको छ। The Butwal hydro power Butwal trading company should carry 80,000 inventory if management want the inventory turnover ratio be 4 भनेर लेख्न सक्छौँ। मैले एन्सर लेखिसकेँ, त्यसो मिलाएर लेख्न सकिहाल्नुहुन्छ तपाईँहरूले। अर्को सोध्छ, how rapidly must the account receivable be collected if the management want to have only average of rupees 50,000 invested in account receivable भनेर सोधिरहेको छ। क्वेसनले के सोध्छ? How rapidly must account receivable be collected, how rapidly भनेर सोधिरहेको छ। कति छिटो चाहिँ एकाउन्ट रिसिभेबल कलेक्ट हुन्छ, मान्छेले दिनुपर्ने पैसा दिन सक्छन्, कति छिटो दिन सक्छन्। If the management have कति छ त, have only average of rupees invested in receivable भनेको उधारो हामीले 50,000 दिएका छौँ। एकाउन्ट रिसिभेबल हाम्रो कति छ त? एकाउन्ट रिसिभेबल हामीहरूको छ, अलि माथि गरिदिन्छु। एकाउन्ट रिसिभेबल हामीहरूको बीको लागि है त, हामीहरूको एकाउन्ट रिसिभेबल बराबर कति छ हामीहरूको? 50,000 छ। कति छ त? 50,000 छ। कति छिटो यो पैसा उठ्छ भनेर सोध्छ। अब यो कसरी निस्किन्छ, कति छिटो पैसा उठ्छ भन्ने सजिलो के छ? डे सेल आउटस्ट्यान्डिङबाट निस्किन्छ। यो डेज सेल्स आउटस्ट्यान्डिङबाट निस्किहाल्छ, आउटस्ट्यान्डिङबाट निस्किहाल्छ, यसमा ठुलो कुरो छैन। डिएसओबाट निस्किन्छ। डिएसओको फर्मुला थाहा छ नि हामीहरूलाई होइन? के हो भन्नुहोस् त डिएसओको? डिएसओको फर्मुला के हो? डिएसओको फर्मुला के हो? Account receivable into days in a year divided by annual credit sales. Since क्वेसनले credit sales भनेर दिएको छ, त्यसरी क्रेडिट सेल्स राखेको, नत्र एनुअल सेल्स मात्रै राखिदिन्थेँ मैले। यहाँ हेर्नुहोस् त, एनुअल सेल्स सबै के छ? क्रेडिटमा छ भनिसकेपछि क्रेडिट सेल्स भनेर देखाइदिएको मात्रै हो है त। अब यो क्वेसनले दिएको छ कति? 50,000। अब डेज इन अ इयर तपाईँले 360 पनि मान्न पाउनुहुन्छ, 360 पनि मान्न पाउनुहुन्छ, तर क्वेसनले हामीहरूलाई यहाँ एजुम 360 भनिसकेपछि 360 नै राख्नुपर्छ। Divided by annual credit sales भनेको कति छ हामीहरूको? कति थियो एनुअल क्रेडिट सेल्स? कति थियो हामीहरूको? 4 लाख थियो। ल निकाल्नुहोस् एन्सर, निकाल्नुहोस्। 50,000 इन्टु 360 डिभाइड बाई 4 लाख, 45 दिन आउँदो रहेछ। कति दिन आउँदो रहेछ त? 45 डेज आउँदो रहेछ। यसरी चाहिँ यो क्वेसन हामीहरूले सल्भ गर्न सक्यौँ है त। यसरी चाहिँ यो क्वेसन नम्बर 5 लाई हामीहरूले सल्भ गर्न सक्यौँ। एकदम इजी छ, अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ होइन, त्यस्तो गाह्रो चाहिँ हुँदैन है त। अलिअलि अलिअलि प्र्याक्टिस त गर्नै पर्छ, तर त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन। ल क्वेसन नम्बर 5 पनि हामीहरूले गऱ्यौँ। ल अब म जान्छु क्वेसन नम्बर 6 तिर।
Question number 6, solution here given, solution here given. यहाँ दिएको कुराहरू लेखौँ। Siparti Limited has ending inventory भनेर दिएको छ। इन्डिङ इन्भेन्ट्री भनेर दिएको छ। कति दिएको छ हामीहरूलाई? 4,23,500। Cost of goods sold दिएको छ। कस्ट अफ गुड्स सोल्ड दिएको छ। कति दिएको छ त? 23,65,450 भनेर दिएको छ। What is the inventory turnover ratio सोध्छ। What is the inventory turnover ratio सोध्छ। यति दिइसकेपछि चाहिँ इन्भेन्ट्री टर्नओभर रेसियो सोध्छ। इन्भेन्ट्री टर्नओभर रेसियो सोध्छ है। यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भन्दा यहाँ इन्डिङ इन्भेन्ट्री भनेर दिएको छ है त। एउटा मात्रै दिँदाखेरि चाहिँ ओपनिङ इन्भेन्ट्री भन्दा पनि भयो, क्लोजिङ इन्भेन्ट्री भन्दा पनि भयो, अथवा इन्भेन्ट्री मात्रै भन्दा पनि भयो। तर ओपनिङ र क्लोजिङ इन्भेन्ट्री दुइटै दिएको बेलामा के गर्नुपर्छ, यसको एभरेज दिनुपर्छ। त एउटा मात्रै दिएको छ, त्यसले खासै के गर्नु परेन। र कस्ट अफ गुड्स सोल्ड पनि दिएकै छ भनेपछि अब हाम्रो फर्मुला के हुन्छ? Cost of goods sold by ending inventory. जे दिएको छ क्वेसनले त्यहीतिर बनाउन खोज्छौँ हामीले इन्डिङ इन्भेन्ट्री। नयाँ फर्मुला त होइन, इन्भेन्ट्री लेख्थ्यौँ, त्यसको ठाउँमा इन्भेन्ट्री लेखेँ मैले। अब सिओजिएस कति छ हामीहरूको? 23,65,450 whole divided by 4,23,500 भनेर हामीले दिन सक्छौँ। यो बराबर हुन्छ हामीहरूको, क्यालकुलेट गर्नुहोस्, 23,65,450 divided by 423,500, 23,65,450 divided by 4,23,000, यो बराबर आउँछ 5.5854 आउँछ, 5.5854 आउँछ। 58लाई 59 बनाइदिन्छु मैले, राउन्ड अप गरिदिएँ, टाइम्स है त। ए टर्नओभरको एन्सर केमा आउँछ? टाइम्समा आउँछ। यो नै थियो। अरू के छ? How long on average did a unit of a inventory stay on the shelf before it was sold, assume 365 day year भनिरहेको छ। अब यहाँ हामीहरूलाई चाहिँ how long average did a unit of inventory stay on a shelf before it was sold भनिरहेको छ। डेज सेल्स इन इन्भेन्ट्री हो यो भनेको चाहिँ। डेज सेल इन इन्भेन्ट्री भनेको कस्तो भन्दाखेरि चाहिँ टर्नओभर रेसियोले के जनाउँछ भन्दाखेरि 5.5 टाइम्स भनेको वर्षमा कतिचोटि कतिचोटि गोदाम चाहिँ हाम्रो यो गोदाम छ, यो गोदाममा सामान राखेको छौँ, यो कतिचोटि खाली भएर फेरि फिर्ता हुन्छ भनेको वर्षमा कतिचोटि हुँदो रहेछ त? यो खाली 5चोटि भएर 5.5 चोटि चाहिँ गोदाममा सामानहरू टर्नओभर हुँदो रहेछ, सफल हुँदो रहेछ भन्ने कुरा हो। तर यो बिचमा चाहिँ एकचोटि सामान गएदेखि अर्को बिचमा कति दिन चाहिँ गोदाममा सामान बस्छ भन्ने कुरालाई चाहिँ केले इन्डिकेट गर्छौँ हामीले? डेज सेल इन इन्भेन्ट्री भनेर गर्छौँ। यसको लागि के गर्छौँ त हामीहरूले? डेज इन अ इयर, वर्षमा कति दिन हुन्छ र हाम्रो इन्भेन्ट्री टर्नओभर रेसियोले के गरिदिन्छ? डिभाइड गरिदिन्छौँ। इन्भेन्ट्री टर्नओभर रेसियोले डिभाइड गरेर एन्सर आइहाल्छ। जस्तै हाम्रो 365 डेज लिनुहोस् भनेको छ क्वेसनले नै, 365 डेज लिनुहोस् भनेको छ र हाम्रो इन्भेन्ट्री टर्नओभर कति आएको छ? 5.59 आएको छ। यसबाट एन्सर आइहाल्छ। डेज सेल्स इन इन्भेन्ट्रीको एन्सर केमा आउँछ? डेजमै आउँछ है त। कति दिन लाग्छ? 365 divided by 5.59 गर्दाखेरि 65.29 आउँछ। यसलाई 65.30 बनाइदिन्छु है त। 65.30 राउन्ड अप गरेर डेज भनेको 65 दिन चाहिँ गोदाममा बस्दो रहेछ सामान। यो भनेको एकचोटि फेरि भनिदिन्छु है मैले, इन्भेन्ट्री टर्नओभर भनेको के हो भन्दाखेरि चाहिँ जस्तै हाम्रो यो गोदाम छ, यो गोदाम छ होइन, वर्षमा कतिचोटि चाहिँ यो गोदाम खाली भएर यो गोदामको सामान चाहिँ बाहिर जान्छ होला त, यो गोदामको होल सामान बाहिर जान्छ होला। यो गोदाम मैले भरेँ, यो गोदाम सामान राखेर मैले भरेँ, यो सामान फेरि बाहिर जान्छ, फेरि नयाँ सामान भर्नुपर्छ। यो वर्षमा कतिचोटि हुँदो रहेछ? 5.59 टाइम्स हुँदो रहेछ। यो 5.59 टाइम्स भनेको गोदाममा सामान कति दिन बस्छ, डेजमा हेर्दाखेरि कति डेज हो भन्न खोजेको चाहिँ 65 डेज रहेछ। 65 डेज, 65.3 डेज भनेको चाहिँ यति चाहिँ गोदाममा सामान बस्दो रहेछ, त्यसपछि फेरि बाहिर जान्छ। 60 दिन 65 दिनमा चाहिँ हाम्रो गोदाम खाली हुँदो रहेछ भन्ने बुझ्नुपर्छ अन एभरेजमा चाहिँ है। यो एभरेजमा कुरा गरेको, यो चाहिँ डेज र टाइम्समा मैले एन्सर निकालेँ। क्वेसन नम्बर 6 ट्रिकी, अलिकति इम्पोर्टेन्ट पनि छ। अब म जान्छु क्वेसन नम्बर 7तिर जान्छु है त। क्वेसन नम्बर 7तिर जान्छु। Question number 7, National Corporation has the current account receivable balance of rupees 3,92,164. Current account receivable दिएको छ हामीहरूलाई। The credit sales of the year just ended, credit sales दिएको छ 21,05,620. Account receivable turnover एउटा। How long did it take on average for the credit customer to pay off their account during the past year सोधिरहेको। दुईटा कुरा सोधेको, एकदम इजी दुईटा कुरा सोधेको छ। ल एकदम सजिलो सजिलो कुरा सोधेको छ है। क्वेसन नम्बर 7मा चाहिँ here given के के दिएको छ हामीहरूलाई? एकाउन्ट रिसिभेबल दिएको छ। एकाउन्ट रिसिभेबल छ हामीहरूको कति छ त? 3,92,164 छ। क्रेडिट सेल्स दिएको छ हामीहरूलाई 21,05,620 भनेर दिएको छ। दुईटा कुरा मात्रै दिएको छ। यो दुईटाको बेसिसमा चाहिँ हामीलाई दुईटा कुरा सोध्छ।
यो दुईटा मात्रै दिएको छ र दुईटा कुरा सोध्छ। के सोध्छ सुरुमा? एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो सोध्छ। एकाउन्ट रिसिभेबल टर्नओभर रेसियो सोध्छ, एमा सोध्छ है त। यो गरिदिइहालौँ सुरुमा। एकाउन्ट रिसिभेबल टर्नओभर भनेपछि के हुन्छ? सेल्स बाई एकाउन्ट रिसिभेबल हुन्छ, किन टर्नओभर भन्ने बित्तिकै माथि सेल्स, त क्वेसनले जे सोधेको त्यही हुन्छ भन्नेका थियौँ हामीहरूले। सेल्स हाम्रो कति छ? चाहे त्यो क्रेडिट सेल्स होस् चाहे त्यो नर्मल सेल्स होस्, एउटा मात्रै दिएको छ भने यसलाई नै हामीले मान्छौँ, सेल्सै मान्छौँ। सेल्स भनेको 21,05,620 divided by account receivable कति छ? 3,92,164। सल्भ गर्नुहोस्। 21,05,620 divided by 3,92,164, 5.3692 छ, 5.36369 छ भने चाहिँ 37 बनाइदिन्छु। टर्नओभरको एन्सर जहिले पनि केमा आउँछ? टाइम्समा आउँछ। यो त हामीलाई सबलाई थाहा भएकै कुरा हो। अर्को सोध्छ, यसमै सोध्छ, अर्को कुरा के सोध्छ? रिसिभेबल टर्नओभर सोध्यो एउटा। How long did it take on average for the customer to pay off their account during the past years भनिरहेको छ। उधारमा लगेको कस्टमरहरूले कति समयमा चाहिँ पैसा फिर्ता गर्छ भन्ने कुरा केले मेजर गर्छौँ हामीले? डेज सेल्स आउटस्ट्यान्डिङले मेजर गर्छौँ। डेज सेल्स आउटस्ट्यान्डिङले के गर्छौँ त? मद्दत गर्छौँ, डिएसओले मद्दत गर्छौँ। र यसको फर्मुला भन्नुहोस् त मलाई। Account receivable into days in a year divided by annual sales गर्न सक्छौँ है त, एनुअल सेल्स गर्न सक्छौँ। एकाउन्ट रिसिभेबल कति छ हामीहरूको? 3,92,164 into days in year, मैले 360 मानिदिएँ है त, 360 मानिदिएँ। एनुअल सेल्स कति छ हामीहरूको? 21,05,620, 392,164 into 360, 14179040 whole divided by 2105620 divided by 2105620। यो बराबर आउँछ 67.04 डेज आउँछ है त। यसरी मैले एन्सर निकालेँ। यसरी चाहिँ एन्सर निकाल्न सक्छौँ हामीहरूले। ल, यो थियो क्वेसन नम्बर 7। ल, नेक्स्ट क्वेसनतिर जान्छौँ। क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 छ। यो इम्पोर्टेन्ट छ है त, यो इम्पोर्टेन्ट क्वेसन र इक्जाममा सोधिसकेको आउने खालको क्वेसन भनेको यस्तो खालको क्वेसन हो है त। अलिकति यसमा टेक्निकल क्वेसन छ, यो चाहिँ अलिकति मिहिनेत गर्नुपर्छ यो क्वेसन सल्भ गर्दाखेरि। यसलाई सोल्युसन गर्ने कोसिस गरौँ है। ओके, यो मेटिहालौँ। इम्पोर्टेन्ट क्वेसन है त। सोल्युसन here given के दिएको छ हामीलाई? South Western Company has the quick ratio, quick ratio दिएको छ। ओके, क्विक रेसियो छ हामीहरूको 1.4 भनेको 1.40 टाइम्स है त, times. Current ratio 3 times, current ratio 3 times दिएको छ। Inventory turnover ratio 6 times. Okay, inventory turnover ratio 6 times. अहिलेसम्म हामीहरूलाई चाहिँ के गरिरहेको थियो? अहिलेसम्म चाहिँ हामीहरूलाई चाहिँ क्विक रेसियो निकाल्न, करेन्ट रेसियो निकाल्न, इन्भेन्ट्री टर्नओभर रेसियो निकाल्न सिकाइरहेको थियो भने चाहिँ अब चाहिँ हामीलाई दिइरहेको छ है त, दिइरहेको छ। अब यसबाट पत्ता लगाउनु पर्ने होला। त्यसै total current assets, यहाँ total current assets कति छ हामीहरूको? रुपिस 8,10,000 छ। Total current assets cash and marketable securities, cash plus marketable securities बराबर cash and marketable securities, current assets पनि दियो, क्यास एन्ड मार्केटेबल सेक्युरिटिज बराबर कति छ? 1,20,000 छ। कति छ त? 1,20,000 छ। ओके, यो पनि दियो। र सोध्छ अब हामीहरूलाई के सोध्छ त? एनुअल सेल्स सोध्छ। एनुअल सेल्स कति होला? एनुअल सेल्स सोधिरहेको छ कम्पनीको, एनुअल सेल्स सोधिरहेको छ कम्पनी एनुअल सेल्स। र डिएसओ सोधिरहेको छ, डिएसओ डेज सेल्स आउटस्ट्यान्डिङ भनेर सोधिरहेको छ। यसलाई सर्टकटमा हामीले डिएसओले इन्डिकेट गर्छौँ। र एउटा कुरा के छ भन्दाखेरि डेज इन इयर पनि दिएको छ है त। डेज इन अ इयर बराबर 365 डेज भनेर पनि दिएको छ। क्वेसनले दिँदैन भने चाहिँ 360 अथवा 365 हामीले आफ्नो आवश्यकता अनुसार राख्न सक्छौँ, तर क्वेसनले दिइसकेपछि चाहिँ त्यही नै युज गर्नुपर्ने हुन्छ। सबैभन्दा त सुरुमा त हिसाब गर्नुभन्दा पनि अगाडि चाहिँ के थाहा पाउनु जरुरी छ? फर्मुला हामीलाई आउँछ कि आउँदैन भन्ने कुरा हो। मेन भनेको चाहिँ हामीलाई फर्मुला आउँछ कि आउँदैन भन्ने कुरा हो है त। ल, त्यसपछि चेक गरौँ। अब एनुअल सेल्स भनेको त कुनै फर्मुला नै होइन, डिएसओ को फर्मुला चाहिँ हुनसक्छ। डिएसओ भनेको के हुन्छ? Account receivable into days in a year Whole divided by annual sales, annual sales. Okay, खास त क्वेसनले हामीलाई एनुअल सेल्स भनेर नसोधेको भए पनि हुन्थ्यो, एनुअल सेल्स नसोधेको, डिएसओ मात्रै सोधेको भए पनि एनुअल सेल्स निकाल्नै पर्ने रहेछ। अब यति इन्फर्मेसन पाइसकेपछि, यति इन्फर्मेसन आइसकेपछि चाहिँ हामीलाई अब निकाल्नुपर्ने के के छ, निकाल्नुपर्ने के के छ हेरौँ। यो हामीहरूको एकाउन्ट रिसिभेबल निकाल्नु पर्ने छ, डेज इन इयर त दिएछ, र एनुअल सेल्स पनि निकाल्नु पर्ने छ। अब एनुअल सेल्स र हामीहरूलाई चाहिँ एकाउन्ट रिसिभेबल निकाल्नु पर्ने छ, के को सहायताले? Current quick ratio, current ratio र इन्भेन्ट्रीको सहायताले निकाल्नु पर्नेछ। ल अब वर्किङ नोट गर्दै जाउँ, ट्राई गर्दै जाने अब है त, ट्राई गर। म फर्मुला यहीँ युज गर्छु, योभन्दा तलको सबै के हुन्छ त हाम्रो वर्किङ नोट हुन्छ है त। यहाँनिर एन्सर निकाल्छु मैले। Working note number 1, working note number 1मा current ratio use गर्छु मैले, करेन्ट रेसियो युज गर्छु। सबैभन्दा सुरुमा पढेको पनि करेन्ट रेसियो नै हो। करेन्ट रेसियो बराबर के हुन्छ? Current assets by current liability हुन्छ, current assets by current liability हुन्छ। करेन्ट एसेट्स हामीलाई दिएको छ, करेन्ट एसेट्स दिएको छ हामीहरूलाई, र करेन्ट रेसियो पनि दिएको छ भने चाहिँ करेन्ट लाइबिलिटी यहाँबाट निस्किहाल्छ। करेन्ट एसेट्स कति छ, करेन्ट रेसियो कति छ हामीहरूको? 3 टाइम्स छ, 3 लेखेँ मैले। करेन्ट एसेट्स कति छ? 8,10,000 छ, whole divide by current liability, therefore current liability बराबर 8,10,000 डिभाइडेड बाई 3 गर्दाखेरि कति आउँछ रुपिसमा निकालौँ। 8,10,000 divide by 3, current liability आउँछ 2,70,000 आउँछ। अब वर्किङ नोट नम्बर 1 त भयो हामीहरूको। अब वर्किङ नोट नम्बर 2 मा जाउँ है त। वर्किङ नोट नम्बर 2 हेर्नुहोस् त, करेन्ट लाइबिलिटी कति आयो? 2,70,000 आयो। अनि अब क्विक रेसियोतिर जान्छु। क्विक रेसियो बराबर के हुन्छ त? Quick assets by current liability हुन्छ। क्विक एसेट्स, क्विक रेसियो कति छ हामीहरूको? 1.40 टाइम्स छ। क्विक एसेट्स हामीलाई थाहा छैन जस्ताको त्यस्तै। करेन्ट लाइबिलिटी त भर्खर निकालेको, करेन्ट लाइबिलिटी कति निकालेका थियौँ हामीहरूले? 2,70,000। यही 2,70,000 यहाँ राखिदिन्छु मैले। अब मल्टिप्लिकेसन गर्छु। क्विक एसेट्स बराबर हुन्छ हामीहरूको 1.40 इन्टु 270, 2,70,000 गर्छु। कति एन्सर आउँछ यो पनि निकालौँ, यो पनि निकालौँ। 1.40 इन्टु 270, 1 2 3 भनेपछि रुपिस कति आउँछ त यो? 3,78,000 आउँछ। ओके, क्विक रेसियो पनि आयो, क्विक रेसियो पनि आयो। अब यो सँगसँगै अब अगाडि बढ्छु म। क्विक रेसियो आयो भनेपछि क्विक रेसियो भनेको के हो? Working note number 3, working note number 3, quick ratio भनेको के हो? कसरी आउँछ क्विक रेसियो? करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटायो भने के आउँछ त? के आउँछ त हामीहरूको? क्विक एसेट्स आउँछ है त, क्विक एसेट्स आउँछ। क्विक एसेट्स कसरी आउँछ त? इन्भेन्ट्रीबाट, करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटायो भने चाहिँ के आउँछ? करेन्ट एसेट्स आउँछ। सर इन्भेन्ट्री होइन, प्रिपेड एक्सपेन्सेस पनि त आउँछ नि भन्ने कुरा हुन्छ। जेनरल क्वेसनमा यस्तो खालको क्वेसनहरूमा प्रिपेड एक्सपेन्सेस दिँदैन, हामीहरूमा चाहिँ जेनरल कुरा गरिरहेका छौँ, प्रिपेड एक्सपेन्सेसलाई चाहिँ हुँदैन भन्ने हामीले मानेका छौँ। किनभने चाहिँ प्रिपेड एक्सपेन्सेस अहिलेसम्म हिसाब गर्दाखेरि कहिले पनि आएको छैन र यसमा पनि आएको छैन भन्ने मान्छौँ। जेनरल केसमा चाहिँ झुकाउनलाई दिँदैन, यो क्वेसन सल्भ गर्नलाई दिएको हामीहरूलाई। त्यसरी इन्भेन्ट्री करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटाएर के आउँछ? क्विक एसेट्स आउँछ भन्ने। करेन्ट एसेट्सबाट इन्भेन्ट्री घटाएर के आउँछ? क्विक एसेट्स भन्ने मान्छौँ। प्रिपेड एक्सपेन्सेस, एक्रुअल जस्ता कुराहरू चाहिँ अलिक कम्प्लेक्स कुराहरू, डिफल्ट ट्याक्स जस्ता कुराहरू यसमा एड गर्दैन। करेन्ट एसेट्स कति छ हामीहरूको? करेन्ट एसेट्स कति छ? करेन्ट एसेट्स छ हामीहरूको 8,10,000। इन्भेन्ट्री थाहा छैन, यता जान्छ। क्विक एसेट्स कति छ हामीहरूको? क्विक एसेट कति छ? क्विक एसेट कति आयो? 3,78,000 बराबर के हुन्छ? इन्भेन्ट्री हुन्छ, इन्भेन्ट्री हुन्छ। देयरफोर इन्भेन्ट्री बराबर कति आउँछ निकाल्नुहोस्। 8,10,000 माइनस 378, 1 2 3, यो आउँछ 4,32,000। ओके, अझ वर्किङ नोट गर्दै जाउँ। वर्किङ नोट नम्बर है त, वर्किङ नोट नै वर्किङ नोट छ। ल, तिनवटा वर्किङ नोट गऱ्यौँ हामीहरूले, यो तलको वर्किङ नोट अब फेरि गरौँ। अब हेर्नुहोस् त, तपाईँको इन्भेन्ट्री आयो भनेपछि इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ हामीहरूलाई, इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ, इन्भेन्ट्री टर्नओभर रेसियो 6 टाइम्स दिएको छ है त। Inventory turnover ratio working note number 4, inventory 6 times दिएको छ। इन्भेन्ट्री टर्नओभर रेसियोको फर्मुला के हुन्छ त? सबै जेनरल कुरा लिएका छौँ, सेल्स बाई इन्भेन्ट्री हुन्छ भन्छौँ, यो बराबर 6। सेल्स बाई इन्भेन्ट्री कति निकालेका छौँ हामीहरूले? 4,32,000 बराबर 6। देयरफोर सेल्स बराबर 6 इन्टु 4,32,000, यो बराबर आउँछ एकैछिन है, 6 इन्टु 432, 1 2 3, 92,000 000, 25,92,000 आयो। त्यस्तै गरेर वर्किङ नोट नम्बर 5मा जान्छु म, वर्किङ नोट नम्बर 5मा जान्छु। अब हामीलाई चाहिएको छ एउटा मात्र आइटम, त्यो के हो त? एनुअल सेल्स आइसक्यो, डेज इन इयर क्वेसन दिएको छ, एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल केबाट आउँछ जस्तो लाग्छ मलाई? यहाँबाट आउँछ जस्तो लाग्छ। एकाउन्ट रिसिभेबल हेर्नुहोस् त, क्विक एसेट्स बराबर के हुन्छ? Cash plus marketable securities plus account receivable हुन्छ। अब प्रिपेड एक्सपेन्सेस त हामीले मान्दै मान्दैनौँ, इन्भेन्ट्री पनि छैन यसमा, यति भए पुग्छ। क्विक एसेट्स बराबर आउँछ 3,78,000. Cash and marketable securities हामीलाई क्वेसनले दिएकै छ, कति दिएको छ त? क्यास एन्ड मार्केटेबल सेक्युरिटी एउटैमा दिएको छ, एउटैमा दिएको छ, कति दिएको छ? Cash and marketable securities, cash and marketable securities बराबर 1,20,000 भनेर दिएकै छ। 1,20,000 1 2 3 plus account receivable, therefore account receivable बराबर 3,78,000 1 2 3 माइनस 1,20,000 गर्नुहोस्, यो बराबर आउँछ 378,000 माइनस 120, यो बराबर आउँछ हामीहरूको रुपिस 2,58,000 आउँछ। यसरी चाहिँ अब भएका चाहिँ भ्यालुहरू चाहिँ पुस माथि क्वेसनमा लिने कोसिस गरौँ है त। यसो गर्दै हामीहरूले चाहिँ चाहिने भ्यालुहरू चाहिँ लिने कोसिस गरौँ। सबै मैले एउटामा देखाउने कोसिस गरेको छु, अब चाहिँ लिउँ। अब हामीहरूको फर्मुला डे सेल आउटस्ट्यान्डिङ निकाल्नु, एनुअल सेल्स निकाल्नु पर्ने छ। एनुअल सेल्स त हामीले निकालिसकेका छौँ। एनुअल सेल्स भनेर कति निकालेका थियौँ? एनुअल सेल्स भनेर 25,92,000। एनुअल सेल्स बराबर कति त? 25,92,000 1 2 3 गरेर हामीले निकालिसक्यौँ है त, निकालिसक्यौँ। डे सेल आउटस्ट्यान्डिङको डिएसओ सर्टकटमा लेखेँ, डिएसओ बराबर के हुन्छ? एकाउन्ट रिसिभेबल भनेको थिएँ मैले, एकाउन्ट रिसिभेबल कति आयो त? 2,58,000 1 2 3 आयो into days in year 365 days लिने भनेको छ, त्यसैले 365 डेज लिन्छौँ। 365 days divided by annual sales, annual sales एक नम्बरबाट आइसक्छ 25,92,000 1 2 3। ल एन्सर निकालौँ, 258 1 2 3 into 365 divided by 2592 1 2 3 भनेको 36.33, 36.33 days आउँछ, 36.33 डेज आउँछ एन्सर। यसरी चाहिँ हामीहरूले यसको एन्सर निकाल्न सक्छौँ। अलिकति वर्किङ नोट बढी गरे तापनि सजिलो छ यो, एउटा निकाल्ने, एउटा निकालेपछि जहाँ अड्किन्छ फेरि अर्को निकाल्ने, अर्को निकाल्ने, यसरी लिङ्क गर्दै जाने, एन्सर निस्किहाल्छ। यो सँगै हामीहरूले लिक्विडिटी रेसियो हामीले योभन्दा अगाडिको भिडियोमा गरेका थियौँ भनेपछि यो रेसियोमा चाहिँ सेकेन्ड रेसियो हामीहरूको एसेट म्यानेजमेन्ट रेसियोको हामीहरूले चाहिँ कन्सेप्ट हेऱ्यौँ, त्यसपछि त्यसको फर्मुला हेऱ्यौँ, त्यसको इन्टरप्रिटेसन गऱ्यौँ र बुकमा भएका क्वेसन नम्बर 4, 5, 6, 7 र 8 एउटै भिडियोमा सल्भ गरेका छौँ। राम्रोसँग एक दुईचोटि रिपिट गरेर हेर्नु होला, कन्सेप्टहरू एकदम डिटेलली क्लियरली भनिदिएको छु र केही कन्फ्युजन हुन्छ भने चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यो सँगै हामीहरूको फेसबुक ग्रुपमा पनि जोइन गरेर मसँग डाइरेक्टली इन्ट्रेक्सन गर्नु पनि सक्नुहुन्छ है। यति भन्दै आजको क्लासबाट बिदा हुन्छु, आजलाई यति गरौँ है त।